दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादका संवादमा क्यानका पदाधिकारीसँग संवाद गर्नेछौँ। दुर्गाराज पाठक क्यान सदस्य, नेपाल क्रिकेट सङ्घका सदस्य हुनुहुन्छ, पूर्व सचिव पनि हुनुहुन्छ। आजको संवाद हामी क्रिकेट समेत संवाद गर्नेछौँ। केही समय अगाडि चाहिँ नि विश्वकपमा जुन खालको प्रदर्शन चाहिँ नि नेपाली टिमले गर्यो, त्यसको भरपुर उत्साह नेपाली जनताले लिन सफल भए र त्यो प्रदर्शन नेपाली खेलाडीले विश्व स्तरमा जुन प्रदर्शन देखाए त्यो प्रशंसा योग्य र ऐतिहासिक बन्न सफल भयो। तर त्यसै दौरान कैयौँ चाहिँ प्रकरणहरूमा चाहिँ क्यानमाथि विवाद उठे, प्रश्न उठे, तर अझै पनि आम जनताले ती आशंका माथि प्रश्न उठाइरहेका छन्। त क्यानका पदाधिकारी किन जवाब दिन सकेन त? विश्वकपकै दौरानको कुरा उठाउने हो भने मैले नै यसमा प्रश्न उठाएको, हामीले नै यसमा प्रश्न उठाएका थियौँ। कैयौँ जर्सीहरू बेचिए, ती जर्सीको लेखाजोखा के हो त? आजसम्म क्यानले सार्वजनिक गरेको छैन। तर यी विषयमा बोलेकै कारणले गर्दाखेरि कैयौँ क्यानका पदाधिकारीमाथि प्रश्न उठे, तर क्यानका पदाधिकारीले चाहिँ नि यी विषयमा जवाब दिनुपर्छ कि पर्दैन विभिन्न प्रकरणहरूमा। र त्यसरी वर्तमान अवस्थामा चाहिँ नि क्रिकेटमा भइरहेको प्रगति के हो त, विकास के हो त, अब क्रिकेट टिमलाई कसरी अगाडि लानुपर्छ त, यी पाटोमा के हुँदैछ त क्रिकेटभित्र? हामी यी पाटोमा संवाद गर्छौँ। समग्र क्रिकेटको विकासको लागि के गर्दैछ त क्यान, नेपाल क्रिकेट सङ्घ? आज हामी यी पाटोमा संवाद गर्छौँ। अनि क्यानभित्रको विवाद के हो, किन क्यानमा पारदर्शिता छैन त, अन्यलता छ त? आज हामी यी केही पाटोमा संवाद गर्छौँ। लगायत भावी योजनाहरू पनि संवाद गर्छौँ। एनपिएलको बहस पनि चलिरहेको छ र इपिएलको मुद्दा पनि संवादकै क्रममा छ। यी केही पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् नेपाल क्रिकेट सङ्घ क्यानका सदस्य दुर्गाराज पाठकलाई जोड्न चाहन्छु, जो चाहिँ नि पूर्व क्यान सचिव पनि हुन्छ। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब केही समयपछि हामी फेरि संवादमा जोडेका छौँ। विश्वकपको चाहिँ उत्साहको बिचमा तपाईँसँग संवाद गरेका थियौँ, त्यसको पूर्व सन्ध्या संवाद गरेका थियौँ। निकै नै रमाइलो र प्रतिस्पर्धा गेमहरू चाहिँ नेपाली टिमले राम्रो खेल देखायो र त्यसै दौरानमा कैयौँ प्रश्नहरू माथि पनि हामीले प्रश्न उठाएका थियौँ, क्यानमाथि उठेका भन्ने कुरा। अझै पनि त्यसको जवाब क्यानका पदाधिकारीले दिन सक्नु भएको छैन, समस्या कहाँनिर हो?
अनि यस्तो हो, अब यसलाई के हो भने विश्वकप ठुलो प्रतियोगिता हो। नेपालले लामो समयपछि विश्वकप खेलिरहेको, त्यसमा पनि एउटा देखिने गरी प्रदर्शन भनौँ न, कतिपय गेमहरू त हामी जित्दा जित्दै पनि एउटा भनौँ न जित्न सक्ने कन्डिसनमा पनि पुगेका, धेरै राम्रो, धेरै राम्रो प्रदर्शन नेपाली टिमले गरेको अवस्थामा नेपाल क्रिकेट सङ्घ एउटा सार्वजनिक संस्था हो। यो सार्वजनिक संस्थामाथि व्यक्तिहरूले प्रश्न गर्छन्, मान्छेले प्रश्न गर्ने स्वाभाविक हो। त्यो देखिने गरी कुरा थियो, धेरै कुराहरू विवादमा आएका थिए। यावत त्यो सबै कुराहरूलाई चाहिँ छिरेर नेपाल क्रिकेट सङ्घले जुन खालको प्रदर्शन गर्यो त्यसमा चाहिँ त्यो बेलाको समय अनुकूल, त्यो बेलाको समय अनुसार जुन वातावरणहरू त्यहाँ क्रिएट भएका थिए त्यो कुराहरूको विषयमा हामीले पनि प्रश्न गरेका थियौँ। केही प्रश्नहरू उठेका प्रश्नहरू, तपाईँले सोधेका प्रश्नहरू, किनभने नेपाल क्रिकेट सङ्घको हामी पनि केन्द्रीय सदस्यको हैसियतले मैले आफूले पनि व्यक्तिगत कुराहरू के हो भनेर सोद्धाखेरिमा, मिडियामा सोद्धाखेरिमा ती जानकार भएका विषयहरूमा र जानकार नभएका विषयहरूमा स्पष्ट पार्नुपर्ने त्यो चाहिँ संस्थागत रूपमा पनि, किन त्यो अरूले नबोलेपछि कसैले कसैले त बोल्नै पऱ्यो त्यसलाई, होइन? त्यो भित्र भएको कुराहरूलाई राखेर त्यो विषयमा कुरा उठेको थियो। र धेरै कुराहरूको अहिले पनि अब त्यो प्रश्नकै घेराभित्र छन् कतिपय कुराहरू, अहिले पनि कति कुराहरू आइसकेका छन् बाहिर पनि, हामीले पनि पाएका छौँ बोर्डभित्र पनि। त्यो पनि जे जे कुराहरू उठेका थिए ती सबै कुराहरूको उत्तर अहिलेसम्म मैले पनि पाउन सकेको छैन।
यसको जवाब आम जनताले बुझ्नु पाउनुपर्ने अधिकार होइन।
अब हो, नेपाल क्रिकेट सङ्घको विधानअनुसार भन्नु छ भने हामीले सबै कुराहरू चाहिँ पारदर्शिता भन्ने एउटा हाम्रो विधान छ, त्यसमा चाहिँ सबै कुराहरू हामीले हाम्रो वेबसाइटमा राख्नुपर्छ। जति पनि कुराहरू हामीले गर्छौँ त्यो सबै कुराहरूलाई सार्वजनिक रूपमा चाहिँ सबै मान्छेले हेर्न सक्ने गरी त्यसलाई चाहिँ वेबसाइटमै दस्तावेजको रूपमा राख्नुपर्ने भन्ने एउटा हाम्रो विधानमै स्पष्ट छ। तर विडम्बना के छ भन्नुहुन्छ भने नेपाल क्रिकेट सङ्घको केन्द्रीय सदस्यको हैसियतले मैले भन्छु, मैले धेरै कुरा मैले पाउन सकेको छैन, मैले पाएको छैन, मैले प्रश्न गर्ने मान्छे
अझै पनि पाउनु भएको छैन हुनु जानकारी।
छैन, म के छैन त्यस्तो मैले भने नि। अझ के छ भने सदस्यको हैसियतले मैले पाएको छैन, केही कुराहरू जानकारी भएका छन्, त्यो जानकारी भएको विषयमा म क्लियर भएको विषयहरूमा त्यो सिद्धिहालेका छन्। कतिपय कुराहरू अहिले पनि हामीले पनि त्यो सबै कुराहरू पाएका छैनौँ, जानकारी पाएका छैनौँ। यावत उठाएका थियौँ हामीले बोर्ड बैठकमा, पछिल्लो बोर्ड बैठकमा ठुलै बहसका विषय झन् झनै 12-13 घन्टा नै एउटा चाहिँ बिहान बोर्ड बैठककै चाहिँ सम्पन्न भयो। धेरै कुराहरू त्यहाँ उठे, धेरै प्रश्नहरू उठे, विश्वकपका विषयमा ठुलो छलफल भयो त्यसमा।
त्यसमा चाहिँ त्यहाँ गएका चाहिँ व्यवस्थापकदेखिबाट गएर त्यहाँ टिमका चाहिँ व्यवस्थापक के अरे चाहिँ म्यानेजमेन्टका साथीहरू, बोर्डका साथीहरूले एक अर्कासँग चाहिँ कुराकानी राखे। धेरै कुराहरूको मन्थन पनि हुने कुरा थियो, धेरै कुरा रहने पनि विषय थियो। तर त्यो हुँदाहुँदै पनि धेरै कुराहरूको चाहिँ अझ हामीलाई दिने भन्ने कुरा भएको छ र सार्वजनिक रूपमा हामीले पाइसकेका छैनौँ र मैले पनि पाएको छैन धेरै कुराहरू।
अब कैयौँ घटनाहरू चाहिँ जोडिहाल्छु, त्यसको जवाब दिनु होला। जहाँ चाहिँ नि क्यानकै सचिव पारस खड्का जोडेर चाहिँ नि हाम्रा जर्सीहरू महँगो महँगो चाहिँ बिक्री भयो, लिलामी भयो भन्ने पनि संवाद हामीले चलाएका थियौँ र हामीले गर्व पनि खुसी व्यक्त गरेका थियौँ। अलराउन्डर दिपेन्द्र सिंह अरीको 1 लाखभन्दा बढी मूल्यमा चाहिँ बिक्री भयो भन्ने पनि संवाद हामीले चलाएकै थियौँ। यो हाम्रो लागि गर्वको कुरा पनि थियो। त्यसै गरी कैयौँ जर्सीहरू महँगो महँगो बिक्री भयो भन्ने चाहिँ संवाद चलेको थियो, जसमा चाहिँ स्वयं चाहिँ पारस खड्काकै क्याम्पेन सुरुवात भएको थियो। कति जर्सी बिक्री भयो आजसम्म लेखाजोखा छ क्यानसँग?
अब म व्यक्तिगत रूपमा कोही प्रति चाहिँ मेरो कुरा छैन, यो संस्था हो होइन। मैले व्यक्तिगत रूपमा कसैपछि कसले के गर्यो भन्ने कुरा जाँदैन होइन। तर संस्थागत रूपमा जुन संस्था नेपाल क्रिकेट सङ्घ मैले भने पनि सार्वजनिक संस्था हो। नेपाल क्रिकेट सङ्घ नेपालीको धेरै चासो भएको संस्था हो। आज नेपाली खेलकुदको भनौँ न सबैभन्दा चासो लिने संस्थाहरूमध्येको एक हो नेपाल क्रिकेट सङ्घ। र पछिल्लो समय सफलताको हिसाबले र अन्य कुराले पनि क्रिकेट सङ्घको चाहिँ एउटा गरिमा बढेको छ। त्यो गरिमा हामी सबैले गरेर बढाएको
नेपालको इतिहासमै हामी पहिलोपल्ट यति उचाइमा पुगेको खेल क्षेत्रबाट,
एकदम। किन विश्वकपमा हामी ब्याक टु ब्याक खेल्न सफल भएको छौँ, एसियन प्रिमियर कप, एसिया कप के च्याम्पियनै बन्यो, एसिया कप खेल्यौँ। त्यसपछि हाम्रो क्रिकेटको एउटा हाइट बढ्यो। नेपाली क्रिकेट त अहिले यो लेभलमा चाहिँ पुगेको छ भने अहिले त यो चाहिँ सिजन नभएर हो नि त, नत्र भने त हामी क्रिकेटको लागि त मान्छेले कति चासोको साथ लिनु भएको छ। विश्वकपमै हेर्नुहोस्, त्यत्र अमेरिकामा त्यहाँका दर्शकको उपस्थिति हेर्नुहोस्, कति मान्छेले लिनु भएको छ, कतिजनाको चासो त्यसमा परेको छ।
त्यसमा अवार्डै जित्यौँ हामीले।
होइन, अवार्ड जित्यौँ अब होइन, डिजिटलको लागि त हामी त्यसको चाहिँ फ्यान्स इङ्गेजमेन्टको हामी अवार्डै जित्यौँ। भनेपछि यति ठुलो चाहिँ हाम्रो प्रपर्टी हो यो नेपाल क्रिकेट सङ्घ। त्यसरी यसलाई के भने यसलाई पारदर्शी ढङ्गले यसलाई सञ्चालन गर्नुपर्छ भन्ने कुरा हो। र हाम्रो विधानमा पनि स्पष्ट छ, विधानमा कुनै पनि कुराहरूलाई हामीले हाम्रो वेबसाइटमा राख्नुपर्ने कुराहरू छन्, त्यसलाई स्पष्ट साथमा हाम्रो त्यहाँ हामीले कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ उल्लेख गर्नुपर्ने कुराहरू छन् भने अब सबैले सोध्न सक्छन् क्रिकेटको विषयमा, किन यो त पब्लिकले लगानी गरेका छन्, यसमा चाहिँ तपाईँको चाहिँ स्पोन्सरहरूले लगानी गरेका छन्, यहाँ चाहिँ मिडियाको त्यति ठुलो चाहिँ यसमा चाहिँ इन्भल्भमेन्ट छ, सब उहाँले खोजिरहनु भएको छ, यसमा हरेक मान्छेहरू क्रिकेटमा जोडिनु खोजिरहेका छन् भने ती सबै मान्छेको चासोको विषय त क्रिकेट हो नि त। अब हामीले लगानी गर्ने छौँ भने त्यो लगानीको सुनिश्चितता हुन्छ हुँदैन, त्यो लगानीको पारदर्शिता हुन्छ हुँदैन, त्यो लगानीका कुराहरू के हुन् भन्ने मान्छेले सोचै सोध्दैन त। त्यसैले त्यसका लागि त्यो प्रश्नहरू उठ्छन् र प्रश्नहरू उठ्छन् भनेको अर्थ भनेको प्रश्नको जवाफ दिनुपर्छ भन्ने कुरा हो। र प्रश्नको उत्तर किनभने हामीले भाग्ने होइन, प्रश्नको उत्तर के हो कुरा, वास्तविक कुराहरू सबैलाई जानकारी दिनुपर्छ, बोल्नुपर्छ, भन्नुपर्छ। त्यसैले हामीले गरेका कुराहरूमा हाम्रो पारदर्शिता कुराहरू पनि धेरै कुराहरूमा चाहिँ मान्छेलाई क्लियर हुन्छ। त्यसपछि झन् यसमा जोडिने मान्छेको मात्रा बढी हुन्छ। तपाईँले भन्नु जर्सीका कुरा धेरै प्रश्नहरू उठेका छन्, यो हामीले उठाएको प्रश्न होइन, आम नागरिकले उठाएका प्रश्न हुन्। यहाँ त दसौँ हजार जर्सी बाहिर गयो भने चाहिँ यहाँ चाहिँ सार्वजनिक मिडियामै आएका छन्। आएपछि हामीले पनि सोध्यौँ बोर्डमा, यो के कुरा के हो त, यो के हो, यो यसमा गएको कुरा के हो
कुन निकायबाट गयो भन्ने पनि थाहा छैन तपाईँहरूलाई, जर्सी कसरी गए भन्ने पनि थाहा छैन।
होइन। आएपछि त त्यसको त क्लियर पार्नु पऱ्यो नि होइन। जसले प्रश्न गर्छन् भने त त्यो क्लियर पार्ने जिम्मा त हाम्रो हो नि। त्यो सङ्घको एउटा सदस्यको हैसियतले हाम्रो पनि हो नि। कुरा के हो नि त भनेर सोद्धाखेरिमा होइन थाहा छैन हुँ गरेर टार्ने कि त्यसलाई यो हो, यो हो, यो होइन, यो होइन, यो भनेर भन्ने हो त। प्रश्न यहाँ कुरा हो।
यो विषय सदनसम्म पुग्यो, तपाईँहरूले कतिको जानकारी पाउनुभयो? यो विषय सदनमै पुगेर चाहिँ बहस पनि बन्यो,
अब नेपाल क्रिकेट सङ्घमाथि मुद्दा पनि हाले केही साथीहरूले होइन, त्यो खेलकुद महासङ्घले त्यसमा पनि देखियो, त्यसमा सुन्यौँ हामीले, सदनमा कुरा उठ्यो। नेपाली क्रिकेट यति बदनाम भयो, फर्स्ट टाइम विश्वकप खेल्न त यति धेरै बदनाम हुनु पनि हो।
पदाधिकारीबाट भनौँ, अरूबाट होइन, पदाधिकारीबाट।
क्रिकेट बदनाम भयो नि, व्यक्तिसँग के मतलब हुन्छ? व्यक्तिले गरेको गल्तीले संस्था बदनाम हुनु मिल्छ? व्यक्तिहरू आफ्नो अनुकूलको के अरे गर्दै हिँड्ने।
तपाईँमाथि पनि आक्षेप लाग्यो नि त, तपाईँ पनि त्यहीसँग जोडेपछि आक्षेप त लाग्यो, तपाईँहरूले बोक्नु पऱ्यो।
म त्यसैले त म बोलिरहेको छु त त्यो विषयमा कुरा के हो क्लियर पार्नुपर्छ भनिरहेको छु। हामीले भनेका छौँ पारदर्शिताको कुरामा हामी वेबसाइटमा यसलाई चाहिँ लिपिबद्ध गरौँ। हामीले त मागै गरेका छौँ कि हामी त ल बोर्ड बैठकै लाइभ गरौँ नि त।
तपाईँहरूको बैठक बसेको छैन त्यसपछि।
बोर्ड बैठकमा बोर्ड बैठक बस्यो, किन विश्वकपपछि बोर्ड बैठक समीक्षै भयो लामो। त्यसमा चाहिँ जनरल हाम्रो चाहिँ के अरे टिम म्यानेजरले आफ्नो रिपोर्ट दिनु पऱ्यो। अब त्यो रिपोर्टै अब त्यो लगभग लगभग चाहिँ सबै कुरा क्लियर थियो त्यसमै। उहाँले दिनुभएको रिपोर्ट अनुसार नै हेर्ने हो भने त्यहाँ हामीले सबै जे जे कुराको आशंका गरेका थियौँ त्यो आशंका गरेको कुरो सबै सही थियो। धेरै कुराहरू उहाँले नै दिनुभएको कुराहरूमा चाहिँ धेरै कुराहरू देखिरहेका थिए, त्यहाँ कुन अवस्थामा थियो, के थियो, के कुरो भइरहेको थियो भन्ने कुराहरूमा। त्योभन्दा बाहेक अरू नभए पनि त्यति मिडियामा कुरा यत्तिकै त उठ्दैन भन्छ नि।
त्यसो विश्वकप खर्च कति हाम्रो सरकारले 5 करोड छुट्याएको थियो, त्यसपछि चाहिँ नि आइसिसीले दिएको होला, त्यसको लेखाजोखा छ कि छैन तपाईँहरूसँग?
छैन, मैले सुन्न आएको छु पछिल्लो समय चाहिँ परिषदमै हामीलाई दिएको सरकारले, नेपाल सरकारले दिएको 5 करोड पनि हामीले चाहिँ लान सकेन भन्ने सुनेको छु योभन्दा विडम्बना के हुन्छ, हामीले झन् 1 करोड 75 लाख रुपियाँ नेपाल क्रिकेट सङ्घले पेसीको रूपमा लिएको छ, त्यो पनि फर्स्टको प्रक्रियामा अगाडि बढ्यो बढ्यो थाहा छैन।
त्यसमा फ्रिज भयो।
त्योभन्दा बाहेक 3 करोड चाहिँ 25 लाख पैसा चाहिँ नेपाल सरकारले नेपाल क्रिकेट सङ्घलाई दिएको पैसा अहिले फ्रिज भयो भन्ने कुरा मैले परिषद मार्फत जानकारी पाएको छु, तर बोर्डले जानकारी गराएको छैन। किन परिषदमा त त्यो अहिले भएअनुसार चाहिँ गयो, क्रिकेटको पैसा लान सकेन, कार्यविधि बनाउन सकेन, कार्यविधिले लिएर दिन नसकेर चाहिँ त्यो पैसा गयो भन्यो भने त्योभन्दा विडम्बना, त्योभन्दा यहाँ चाहिँ यो चाहिँ ठुला ठुला चाहिँ स्वरले कराएर चाहिँ मै हुँ भनेर हिँड्ने के अर्थ छ? आउला यसको कुराहरू पनि केही भएर भोलि दिन सार्वजनिक होला, खोज्नुहोस् तपाईँहरू।
यति फितलो किन? विश्वकपको पूर्व सन्ध्यामा पनि अभ्यास खेल खेलाउनको लागि जब चाहिँ टिम विदेश गयो, अमेरिका पुग्यो, त्यतिखेर पनि थुप्रै प्रश्न उठ्यो नि त। म्याटमा खेलाइयो, हामीभन्दा कमजोर चाहिँ एउटा क्लबसँग खेलायो भने प्रश्न उठेका थिए। यसको जवाब दिनु पर्दैन क्यानले?
मैले तपाईँलाई भनेकै कुरा हो, म बोर्ड सदस्यको हैसियतले मैले धेरैचोटि बोर्डको हाम्रो ग्रुप छ, त्यसमा पनि मैले के कुरा उठाएको थिएँ भने बोर्डमा त्यति धेरै मैले अध्यक्षलाई प्रश्न गर्छु होइन, मैले आफ्नो कुराहरू सबै अध्यक्षज्यूलाई चाहिँ मैले म्यासेज अहिले मैले पछि मात्रै गर्न नै छोडिदिइसकेँ, किनभने उहाँले गरेर उहाँको त्यसमा कुनै आउँदै आउँदैन, रेस्पोन्सै हुँदैन भने मैले विश्वकपको जाने चाहिँ हामीले कहाँ गइरहेछौँ त, विश्वकप गएर कहाँ खेलिरहेछौँ, विश्वकपको तयारी कहाँ हुँदैछ, हामीले कुन कुन टिम चाहिँ खेल्दैछौँ, हामी यहाँबाट हाम्रो चाहिँ 3 तारिकमा गेम सक्यो, 4 तारिक नै हामी यहाँ टिम उडिसक्यौँ,
एक महिनाको तयारी गर्यो तर कोसँग गर्यो भन्ने कुरा हो नि त प्रश्न।
एक होइन रातारात टिम उडाइयो यहाँबाट, उडेपछि त्यहाँ कहाँ गएर खेलिँद होला नि त। तयारी भने के भन्नु त, सबभन्दा पहिलो विश्वकपको लागि हामी त्यहाँ उडेका छौँ। नेपाल सरकारले हामीलाई यसै दिएको होइन नि त्यो पैसा, 5 करोड पैसा नेपाल पहिलोचोटि, त्यहाँ कतिचोटि हेर्नुहोस्, मैले चाहिँ नामै लिनुपर्छ कि पूर्व अर्थमन्त्री प्रकाश शर्मा धेरैचोटि म पनि उहाँले नि त्यसलाई चाहिँ इनिसिएट लिएर हामीले उहाँलाई त्यो प्रधानमन्त्री कपमा आउने बेला कन्भिन्स गरायौँ, पछि प्रधानमन्त्री कहाँ गयौँ, धेरै डेलिगेसन गएपछि उहाँले ल तयारी गर्नुपर्छ कति कुरा बुझाएर त्यो पैसा चाहिँ हामीले त्यसमा चाहिँ लगानी गर्न लगायौँ। तर त्यो पैसा त अब त्यो टिम यहाँबाट उड्यो, त्यहाँ कहाँ खेलाइयो तपाईँलाई मैले भन्नै पर्दैन, त्यहाँ कस्तो कहाँ गएर खेल्यो, के खेल्यो, कहाँ खेल्यो, बोर्डमा यी सबै कुरा राख्दाखेरिमा जानकारी छैन। अनि जब चाहिँ 4 तारिक टिम उडेपछि 8 तारिकमा गएर चाहिँ हामी यहाँ जाँदैछौँ, यो खेल्दैछौँ भनेर चाहिँ सार्वजनिक गराइयो भनेपछि बिना तयारी।
तपाईँहरूले पनि सोध्नु पर्ला नि त टिमभित्र, जनताले सोध्ला, पब्लिकले सोध्ला, सरकारले भोलि चाहिँ निगरानी गर्ला, एउटा पार्ट हो। तपाईँहरूले पनि त परिषदभित्र सोध्नु पऱ्यो नि तपाईँहरूको टिमभित्र।
मैले भनिहालेँ नि, म त बोलिरहेको भएर त अहिले भनिरहेको छु। पछिल्लो समय देख्नुभयो होला दुर्गाराज पाठक धेरैलाई टाउको दुखाइको विषय भएको छ क्रिकेट सङ्घमा, किन दुर्गाले प्रश्न गर्छ, गुलामगिरी गर्ने चम्चागिरी गर्नेको ठाउँमा दुर्गाराज पाठक प्रश्न गर्ने हैसियत राख्छ भने स्वाभाविक म त टाउको दुखाइको विषय भएको छु नि। म प्रश्न गर्छु हरेक कुराहरूलाई, किन प्रश्न गर्छु भन्नुहुन्छ भने
यी सबै विषयको तपाईँले जवाब माग्नु पर्यो। त्यसो भए
म माग्छु, मैले आफ्नो पनि क्लियर हुनुपर्ने कुरामा धेरै कुराहरूमा मैले जति पनि कुराहरू उठेका छन् ती सबै उठ्ने कुराहरूमा मैले प्रश्न चाहिँ गर्छु। र प्रश्न मात्र होइन, म प्रश्नको साथमा मैले दिएको जिम्मेवारीलाई पुरा पनि गर्ने पनि मान्छे हो, मैले पुरा गरेर नै आएको छु, आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह पनि गरेको छु। र कसैले गर्छन् भने त्यो प्रश्न गरेको ठाउँमा प्रश्न पनि गर्छु र मलाई पनि प्रश्न गर्नुपर्छ नि कुरा। यो त क्रिकेट सङ्घ मात्र होइन, तपाईँले मलाई प्रश्न गर्नुहुन्छ नि त। क्रिकेट सङ्घै हो भने त क्रिकेट सङ्घको पार्टबाट म भाग्न सक्छु? म पनि क्रिकेट सङ्घको के अरे इलेक्सनबाट त्यत्रा देशका साथीहरूले अत्याधिक मतले विजय गरेर पठायो, किन पठायो भन्दाखेरिमा दुर्गाले तिमीलाई त्यहाँ चाहिन्छ है, उसले एउटा स्पष्ट कुरो राख्छ, आफ्नो कुरो राख्छ, भिजनसहित कुराकानी गर्छ, एउटा चाहिँ एउटा प्लानसहित लिएर आउनु सक्छ भन्ने हिसाबले गर्नुभयो होला नि त, यत्तिकै त होइन होला। त्यसैले म दुईचोटि नेपाल क्रिकेट सङ्घको केन्द्रीय सदस्य भइरहेको छु भने मैले त्यहाँ गएर के गर्ने, मैले चुप लाएर बस्ने मात्र हो कि मैले त्यहाँ कुरा राख्ने पनि हो कि के कुरा हो त, होइन। तर अहिले पछिल्लो समय के छ भने दुर्गाराज पाठकलाई चाहिँ त्यहाँको प्रतिपक्षको रूपमा चाहिँ हेरिन्छ, त्यो हेर्ने व्यवहार गरिएको छ र मलाई त्यसमा केही पनि गुनासो पनि छैन। म स्पष्ट रूपमा रचनात्मक प्रतिपक्षको भूमिकामा निर्वाह गर्नु पनि म त्यसमा पनि मलाई कुनै आपत्ति छैन भने मैले भनिदिएको छु।
यी सबैको जवाब चाहिँ नि क्यानका पदाधिकारीले दिनुपर्छ, क्यानले दिनुपर्छ। फेरि जोड्दैछु, यदि म्याटमै खेलाउनु पर्थ्यो भने किन चाहिँ अमेरिका चाहिँ त्यति चाँडै जानु पर्थ्यो? र त्यसै गरी जुन टिमसँग खेलायो त्यसको क्षमा कसले माग्ने त? क्लबसँग खेलाइने होइन नि त हाम्रो राष्ट्र टिमलाई, जसले चाहिँ नि साउथ अफ्रिकासँग जुन इतिहास रच्यौँ हामीले, भलै हारे पनि हाम्रो लागि चाहिँ त्यो विश्वकप जिते जस्तै थियो। त्यस्तो टिमसँग चाहिँ हामीले अभ्यास कोसँग गऱ्यौँ? क्लबसँग।
अब हेर्नुहोस्, यो
त्यो पनि कसको क्लबसँग? अमेरिकाको क्लबसँग गऱ्यौँ हामीले।
अब गइसकेको कुरालाई खास फर्केर काम छैन, तर होइन यस्तो हो, यो भइसकेको कुरामा फर्केर काम त छैन हेर्नु, किन यो भइसक्यो यो बाटोहरूमा।
अनि यसको क्षमा त माग्नु पर्ला नि त, भोलि पनि गल्ती होला नि त भन्नु
तर के हो भने यसले भविष्यको लागि चाहिँ के हो भन्ने कुरा हो। मैले बोर्डमा पनि राखेँ कि हाम्रै सचिवज्यू ल एक महिना अगाडि बाहिर जानु युएस जानुभएको थियो, त्यहाँको चाहिँ तयारीको विषयहरूमा कुराकानी गर्न जानुभएको थियो, उहाँले त्यहाँ ग्राउन्डहरू हेर्ने के गर्ने, मैले बोर्डमा पनि कुराहरू राखेको थिएँ। तपाईँ जानुभएको थियो भने त यो त सबै कुराहरू त त्यहाँ देखिनु पर्थ्यो, कुन खालको त्यहाँको पिच के थियो। अब हामी चाहिँ अहिले भने जस्तो टेक्निकल रूपमा आज उहाँ त अब एउटा खेलिसकेको पनि मान्छे, राम्रो देशलाई प्रतिनिधित्व गरिसकेको मान्छेले त्यहाँका चाहिँ वातावरण के थिए, त्यो खालको वातावरण हामी चुकेका हौँ कि होइन, यो हामी चुकेका हौँ कि भनेर हामीले भन्यौँ।
त्यसो यो योजना कसको थियो? प्रश्न अर्जुन
त्यसमा चाहिँ समीक्षा गर्ने विषयहरूमा यो समीक्षा मात्र हो कि अब यसमा फेरि फर्केर काम छैन। त्यसमा उहाँले पनि भन्नुभयो
होइन, भोलि गल्ती नहोस् न भन्नु खोजेँ, भोलि पनि यस्तै दोहोऱ्यो भने त नेपाली टिमलाई क्षति हुँदैन हुँदैन।
त्यसमा उहाँले भन्नुभयो त्यसमा चाहिँ अलिकति हामीले पनि त्यो जुन सोचेका थियौँ त्यो सोचे अनुरूप पनि त्यहाँका चाहिँ क्लबहरूसँग कुराकानी गएका थियौँ, जुन जुन कुराले भएका थियौँ त्यो रूपमा आयो भनेर उहाँले भन्नुभयो। त्यसमा खासै ठुलो कुरो किनभने टिम म्यानेजरसँग भएको थियो, अब सबै थाहा हुँदैन। हेर्नुहोस् त्यहाँको पिच चाहिँ जुन ठुलो
पिचमा त हामीले खेल्नै पाएनौँ नि, म्याटमा खेलेको होइन नि।
होइन त्यो म्याटको अब म यो विषयमा खासै जान चाहन्न, मैले भनिहालेँ नि यो फर्केर काम छैन। यसलाई चाहिँ यो कुराबाट सुधार गरेर हामीले बोर्डमा कुरा उठाएका छौँ। यो कुरा उठाए बापत मैले पनि धेरै सामाजिक सञ्जाल मार्फत नै अब यो धेरै कुराहरू मैले त्यसमा चाहिँ जानकारी पाएको छु। हुँदा मलाई त्यही क्यानकैले आफ्नै के अरे चाहिँ प्रेस विज्ञप्ति मार्फत नै स्पष्टीकरण सोध्ने भनेसम्म भन्यो होइन। यो यही कुरामा उठाएको कारणले गर्दाखेरि यही प्रश्नहरूले गरेको कुरामा के भने मैले अहिले पनि भने चम्चागिरी गर्ने हजुरीगिरी गर्नेको यो जमातमा प्रश्न गर्न सक्ने मान्छेलाई त अलिअलि टार्गेट त बनाउँछन्, त त्यसले म विचलित भएको छैन।
जवाब उहाँहरूले दिनुपर्ने, त्यसको स्पष्टीकरण उहाँहरूले दिनुपर्ने आम जनतालाई तपाईँहरूलाई प्रश्न सोध्यो।
त्यो अब सिधा कुरा यो कसैले भन्नुपर्ने कुरा छ र?
त्यसो भए
यो प्रश्न त उहाँलाई दिनुपर्ने कुराहरू हो, वो स्पष्टीकरण त उहाँलाई सोध्नुपर्ने हो। एउटा त्यही कमिटीबाट आएको मान्छे, म तपाईँ आफै भन्नुहोस्, स्पष्टीकरण अहिले तपाईँले ठ्याक्कै यो कुरा प्रसङ्ग आइरहँदाखेरिमा चाहिँ म बोर्ड बैठकमा उपस्थित भएको छु। बोर्ड बैठकमा ठुलो समीक्षा भएको छ विश्वकपको विषयमा। हामीले प्रश्न गऱ्यौँ यो विषय के हो त, यो विषय के हो? अध्यक्षको विषयमा प्रश्न उठे, जर्सीका विषयमा प्रश्न उठेका छन्, त्यहाँका टिकटका विषयमा प्रश्न उठेका छन्। प्रश्न उठेका त हुन् नि, सार्वजनिकमा प्रश्न उठेका हो नि।
क्लोज क्याम्पका बेला चाहिँ खेलाडीलाई चाहिँ विभिन्न चाहिँ सभामा, समारोहमा, भोज भतेरमा
अब त्यो त्यहाँका लिएर गएर त्यो खेलाडी नै इरिटेट हुने गरी त्यहाँ भएको छ भन्ने कुरा आएको छौँ। टिम म्यानेजरले दिएको चाहिँ त्यहाँको चाहिँ जुन दिनुभएको छ त्यसमा उहाँले भन्नुभएको छ कि यति चाहिँ त्यहाँ खेलाडीले चाहिँ त्यहाँ भोगेका छन्, कहिले कता कहिले कता त्यहाँ रातारात आफ्नो पर्सनल फाइदालाई पनि कुदाएको छ नि खेलाडीलाई।
त्यहाँ पनि पैसा उठाएको छ, त्यो पैसा कहाँ गयो भन्ने पनि अत्तोपत्तो छैन।
मैले भने नि यो सबै त प्रश्न उठेका कुराहरू हो नि। यो प्रश्न उठेका कुरा हामीले चाहिँ उहाँलाई प्रश्न सोध्नु पर्ने ठाउँमा, त्यसको उत्तर दिनुपर्ने ठाउँमा आत्तिएर अलात के अरे चाहिँ अतालिएर होइन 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 अब त्यो सारा संसारै हामीमाथि चाहिँ आइलाग्यो भनेपछि अनि चाहिँ अब यसमै चाहिँ अलिकति यिनीहरूलाई चाहिँ अब कहाँ यिनीहरूलाई हुन्छ, यो चाहिँ स्पष्टीकरण सोधे जस्तो भनेर बाहिर निकालेपछि अब अरू चाहिँ बोल्न पाउँदैन है भन्ने खालका कुरा निकालिसकेपछि त्यसले क्रिकेट सङ्घको पारदर्शिता के हो, क्रिकेट सङ्घ कुन ठाउँमा गइरहेछ भन्ने कुरा रहन्छ। मैले संस्थाको कुरा गरिरहेन, मैले व्यक्तिगत कुरा छैन। व्यक्तिगत रूपमा हामी सबै संस्थाको हौँ, म पनि संस्थाको एउटा सदस्य हुँ।
तपाईँले पनि यो भारी भोग्नु भएको छ, त्यही भएर तपाईँलाई प्रश्न गर्दैछु म।
किन त्यो कुरा मैले पनि बोल्नु, त्यसले त मैले भनिरहेको छु त। मैले कुरा बोर्डमा प्रश्न गरेँ, विश्वकपका हिसाब किताबको कुरा गऱ्यो, अनुमोदन गर्नुपर्छ भन्नु। म तपाईँलाई अलिकति भन्छु, विश्वकपको हिसाब अनुमोदन गर्नुपर्छ नि एजेन्डामा आयो, हिसाबै आएको छैन। हिसाब ल्याउनुहोस् त हेरौँ भने हिसाब पछि आउँछ। टिम म्यानेजर त्यही भइरहनु भएको छ, टिम म्यानेजरले हिसाब मैले बुझाएको छैन, म 4-5 दिनभित्र बुझाउँछु भन्नुभएको छ भने हामीले के भने तपाईँले सम्पूर्ण हिसाब किताब त पार, किन यो नेपाल सरकारको पैसा छ, अरू कुरा होइन। यो विश्वकपमा नेपाल सरकारको पनि पैसा छ, अरू आइसिसीको पैसा मात्र होइन। नेपाल सरकारले तयारीको लागि पैसा दिएको छ भने त्यो तयारीको कुरामा नेपाल सरकारको पनि कुरा जोडिन्छ भने यो सबै हिसाबको चाहिँ सार्वजनिक रूपमा हामीलाई दिनुहोस् नि त, दिउँ, हामीलाई तपाईँले पठाउनुहोस्, पठाएपछि अर्को बोर्ड बैठकबाट यसलाई पारित गरौँला भन्दा होइन, अहिले नै पारित गर्नुपर्छ, रातारात पारित गर्नुपर्छ, नभए हुँदै हुँदैन। मैले भने त्यो यो सम्भव छैन, यो सम्भव छैन। किन सम्भव छैन भन्नुहोस् भने यो सबै कुराहरू चाहिँ जबसम्म क्लियर हुँदैन हामी चाहिँ म चाहिँ सही गर्दैन भने त्यसमा के साथीहरूले अरू पनि त्यसमा चाहिँ समर्थन गराउनु भयो। किन भोलि त यो त अख्तियार जाला जहाँ जाला हामीले भोगिरहेछौँ, कति मुद्दा मामिला भोगिरहेछौँ भने क्रिकेट सङ्घ यही हाम्रै कुराले गर्दा अहिले हतार के थियो, टिम म्यानेजरले हिसाब बुझाएको छैन भन्दा त अहिले खर्चको अनुमोदन गर्नुपर्ने छ, खर्चको अनुमोदन गर्नुपर्ने थियो
त्यसो भए हतारमा पास गर्नु भन्ने मनसाय छ त्यो भित्र,
होइन, त्यहाँ पासै गराइयो भने मैले बुझेको छु, मैले पासै गरेँ, मैले माइनट पाएको छु, मैले नोट अफ डिसिसन लेख्छु भने त्यसमा मैले नोट अफ डिसिसन त्यसमा लेख्छु। स्पोर्ट्स शासन भने केही अरू साथीले पनि भन्नुभएको छ त्यसमा नोट अफ डिसिसन हामी लेख्छौँ, तपाईँले त्यो हामीले अहिलेसम्म माइनट पाएको छैन। अब तपाईँ आफै भन्नुहोस्, नोट अफ डिसिसन लेख्छु भन्दा माइनट नपाउने संस्थाको पारदर्शिता कुरा के होला? त्यहाँको चाहिँ नोट तपाईँ त हामीले त लेख्न पाउनु पऱ्यो नि त्यो कुराहरू त परेन। किनभने त्यो दिन बुझाएको कुरा हिसाबै नआइकन भोलि त त्यो कसरी चाहिँ अनुमोदन हुन्छ? सब सार्वजनिक रूपमा सबैले हिसाबै नहेरिकन अब बोर्ड सदस्यले मैले अब विश्वकपको हिसाब किताब हेर्न पाएको छैन भने अब सार्वजनिक मान्छेले के पाउँछ, अब के हुन्छ? अझ हाम्रो विधानअनुसार त वेबसाइटमै हामी सबै कुरा राख्नुपर्ने भन्ने छ।
के के राख्नु भएको छ त्यसो भए तपाईँहरूले?
हेर्नुहोस्, मलाई थाहा छैन, मैले जस्तो तपाईँलाई भने मेरो आफ्नो कुरा राखेँ, त्यसै कारणले गर्दा त्यसपछि उहाँहरू मसँग के अरे अतालिनु भयो
जर्सीमा लाखौँ उठेको छ भने संवाद बाहिरिएको छ हेर्दा सुन्दाखेरि।
होइन, उत्तेजित हुनुभयो। त्यसपछिबाट सबै बिगार्ने तिमी हो, मिडियामा गएर बोल्ने तिमीहरू हो, जनता उचाल्ने तिमीहरू हो, विश्वकपलाई बिगार्ने तिमीहरू हो, उहाँहरू त हामी त खनिन थाल्नुभयो
यो टिमलाई यहाँसम्म पुर्याउन चाहिँ सञ्चार माध्यम योगदान छैन।
होइन। अब यो सबै कुरा मैले भन्नु न, जस्तै यो कुरा गर्ने कुराहरू रह्यो, यो सबै कुराहरूमा तपाईँ भन्नुहोस्, प्रश्न गर्नु नराम्रो हो। प्रश्नको उत्तर दिएर हामीलाई स्पष्ट पार्नुको सट्टा उहाँहरूले जे जे भएको छ त्यो कुराको स्पष्ट पार्नुको सट्टा अझ राम्रो बुद्धिमत्ता के हुन्छ नि होइन, यो हिसाब किताबहरू यो सबै कुरा छन्, हामी नेक्स्ट बोर्ड बैठकबाट पास गरौँ, अहिले केही छैन, भएको छैनन् भनेपछि कुरा राख्नुपर्नेको सट्टा होइन रातारात गरेर भर्खरै गर्नुपर्छ, नगर्ने बित्तिकै तिमीहरू चाहिँ सबै बिगारिस् भनेर लाग्नुको सट्टा भने कुन चाहिँ बाटोबाट गइरहनु भएको छ, कहाँ जाँदैछ क्रिकेट? बाहिर मिठा कुरा मात्रै गरेर हुँदैन, आफ्ना चाहिँ त्यो भनौँ न त्यो ठुला कुरा मात्रै गरेर हुँदैन, तर त्यो वास्तवमा उत्तर दिने ठाउँमा बसिसकेपछि उत्तर दिनुपर्छ, उत्तर दिनु सक्नुपर्छ। अनि अरूलाई देखाएर खुसखुसी कुराकानी गरेर होइन नि तपाईँले के गर्नु, यो त स्पष्टीकरण सोध्नै पर्छ, उहाँलाई भएपछि बाहिर अरू आत्तिन्छन्, अरू पनि तर्सिन्छन्, अनि क्रिकेटमा बोल्ने मान्छे हुँदैन। अझ त केसम्म हल्ला गर्ने भने कारबाही नै गर्ने हो, अब त ठोक्ने कारबाही के गर्ने हिसाबले नि। मसँगै इलेक्टेड भएको साथीले मसँगै इलेक्सनमा आएको चाहिँ एउटै विधानबाट हामी आएका छौँ भने नेपाल क्रिकेटसँग कुन चाहिँ विधानले स्पष्टीकरण सोध्ने मिल्ने अधिकार छ? मैले त अहिले त्यो यो त मैले अहिलेसम्म पत्र पाएको छैन, मैले तपाईँलाई भन्न आएको छु। म त यसको लागि मैले त्यो पछि सोधे भने मैले राखेँ भयो, अथवा अदालत पनि हुनसक्छ। एउटै विधान छ, जो मान्छे त्यो मिटिङमा उपस्थित भएको छ, जो मान्छे त्यहाँ उपस्थित भएर आफ्नो सबै कुरा राखेको छ, स्पष्ट उत्तर दिएको छ भने के को लागि दिने स्पष्टीकरण? के को लागि प्रोपोगन्डा हो? के को लागि हो ल म तपाईँ आफै भन्नुहोस् त। भागे हो मिटिङबाट, मिटिङमा आएर उपस्थित भएको छ। बोर्डभन्दा ठुलो कोही छ नेपाल क्रिकेट सङ्घको बोर्ड बैठक भन्दा? बोर्ड बैठकमा सबैको राखेपछि फेरि त्यो कुरा म त यो त सोचेँ, म त अप्रत्याशित भने भोलिपल्ट देखेँ प्रेस विज्ञप्ति होइन, सोसियल मिडिया धेरै साथीहरू फोन आउनु थाल्यो के तपाईँलाई त स्पष्टीकरण सोधेको रहेछ नि त, हो कि के हो, यसो हेरेँ, ओहो अब कत्रो डर उहाँहरूलाई, आत्तिरहनु भएको छ, उहाँ त अत्तालिरहनु भएको छ, बोर्डमा मात्र अत्तालिरहनु भयो कि भनेर त बाहिर पनि अत्तालिरहनु भएको छ उहाँहरू। अनि के सोध्नुभयो भने अब चाहिँ एउटा भन्छ नि नाङ्लो ठटाएर हात्ती तर्साउने खेलमा लाग्नु भएको छ नि त उहाँहरूलाई मैले चाहिँ मेरो सुझाव पनि हो, त्यो खेल नलाग्नुहोस्, क्रिकेटसँग बिगार्नु हुँदैन, क्रिकेट बिग्रिनु दिनु हुँदैन, हामी पनि क्रिकेटलाई नै लगेका हौँ। र तपाईँका व्यक्तिगत स्वार्थका लागि चाहिँ यो क्रिकेटलाई हामीमाथि चाहिँ त्यो खालको चाहिँ कुरा राख्नुहुन्छ भने त्यसमा मेरो आज मात्र होइन, सदाचोटि, दसौँचोटि, बिसौँचोटि त्यहाँभित्र बसेर तपाईँको मूर्ति भएर बस्ने हो, मूर्ति भएर बस्ने हो। कुरा राख्न सकेन भने भोलि के हुन्छ? भोलि यत्र उठेका प्रश्नको उत्तर दिनु सकेन भने के हुन्छ? आज कतिपय उठेका प्रश्नको उत्तर म तपाईँलाई मलाई थाहा छैन भन्नु परिरहेको छ, थाहा भएको भए त म भन्थेँ होला नि त, यो कुरा भएको छ, यो कुरा भएको थियो, यो कुरा भएको थियो, यहाँ यति गयो, यति गयो, छर्लङ्ग के भन्ने पनि कुरा के छ र तपाईँलाई भन्नु त? मिडियामा के कुरा छ, आउनु कुरा के छ? अनि
त्यो कुरा जानकारीमा आएको छैन, आम जनताले कसरी बुझ्छ त कति जर्सी बिक्री भयो, कति खर्च भयो, हिसाब किताब के हो भनेर आम दर्शकले बुझ्नु पाएन नि त।
सेकेन्ड सेकेन्डमा विज्ञप्ति निकाल्न सक्ने क्यानले मेरो आपत्ति हो, किन आएन?
यो पाठमा निकाल्नु पर्थ्यो नि त, हामीले यति खर्च गऱ्यौँ,
मैले यो कुरा भन्छु, सेकेन्ड मिनट हरेक कुरा विज्ञप्ति हुन्छ। मैले त अध्यक्षलाई प्रश्न गरेँ, तपाईँले विज्ञप्ति निकाल्न पनि नेपाल क्रिकेट सङ्घको लेटर प्याड प्रयोग गरेर सधैँ विज्ञप्ति निकाल्न पाइन्छ? विज्ञप्ति भनेको नेपाल क्रिकेट सङ्घको आधिकारिक धारणा हो, बोर्डको धारणा हो। अनि बोर्डको धारणामा कहीँ नराख्ने, आफ्नो तरिकाले ड्याङ ड्याङ हानेको छ, अनि आफ्नो तरिकाले गएको छ, त्यहाँ के छ, अनि अरूलाई थ्रेट गराएर पखै पख तल फेरि देखाउँछु भन्ने हिसाबले भयो भने यो निरङ्कुश देश होइन। हामीले यसैका लागि यत्र आन्दोलन गरेका हौँ, हामी आन्दोलनबाट आएका हौँ। हामी यत्र देशका चाहिँ भनौँ न कता ठुलो शासक फालेर आएको देशमा हामी लडेर आएको जग्गामा दुई चारजना छोटेमोटे दुई चारजना यो उहाँहरूले त्यो खालको गर्नुहुन्छ भने त्यसमा कुनै आपत्ति छैन।
यो आम दर्शकको आम नेपालीको प्रश्न कुनै तपाईँको व्यक्तिगत प्रश्न पनि होइन। क्यानमाथि उठेका प्रश्नको जवाब क्यानको पदाधिकारीले दिनुपर्छ, आर्थिक पारदर्शिता हुनुपर्छ।
स्पष्ट
तर तपाईँले भनिसक्नु पारित गर्दै हुनुहुन्छ, उहाँले झाकसुप गर्दै हुनुहुन्छ,
मैले त्यो त आउनुपर्ने कुरा आएन, जुन कुराहरूमा विश्वकप होइन भइसक्यो भनेर आएको छ, मैले त्यसमा नोट आउट दिनु, उहाँले माइनर दिनुभएको छैन अहिलेसम्म, मैले भनिहालेँ नि, मैले पाएको छैन।
तर पास हुँदैछ। अब के हुन्छ त्यसो भए?
म यसमा केही छैन, आउला नि त बोर्ड बैठक फेरि सुरु होला, हामी कुरा राख्ला।
गुपचुप राखिन्छ अब?
फेरि के कुरा भने अब त्यहाँ कहिसम्म कुरा आयो भने अब बाहिर त म त सुन्नु न, अब एउटा आफ्नो कुरो स्पष्ट राख्न खोज्ने मान्छे कुनै लाएर होइन, धेरै साथीहरूका पनि चाहना के छन् भने धेरै साथीहरूको पनि एउटा चाहिँ के छ भने कमसेकम कसैले त्यो कुरा बोलिदिनु पऱ्यो। जिल्लाको बारेमा कोही बोल्छ, प्रदेशको बारेमा कोही बोल्छ, केन्द्रमा भएको बारेमा कोही बोल्छ। नेपाल क्रिकेट सङ्घ के हो? खेलाडीहरूको संस्था, खेलाडीको अभिभावक संस्था, कोचहरूको अभिभावक संस्था, अम्पायरहरूको अभिभावक संस्था, खेलमा लाग्ने सम्पूर्ण जिल्ला प्रदेश केन्द्रका त्यो अभिभावक संस्था हो नेपाल क्रिकेट सङ्घ। नेपाल क्रिकेट सङ्घलाई एउटा चाहिँ भर्ती केन्द्र जस्तो बनाएर आफ्नो मान्छे सेटलमेन्ट गर्ने ठाउँ बनाएर अनि बार्गेनिङ गराएर, मेरो सुरुदेखि दिनदेखिको यो चाहिँ इस्यु हो, कहीँ हुन्छ।
पर्सनल सेक्रेटरी कसैको हुन्छ नेपाल क्रिकेट सङ्घमा? नेपाल क्रिकेट सङ्घमा अध्यक्ष र सचिवको पर्सनल सेक्रेटरी छ अहिले। कहीँ पाइन्छ नेपाल क्रिकेट सङ्घले राखेर? कार्य सम्पादन के अरे कार्य सम्पादन उहाँहरूले पास गरेर ल्याउनु भयो। अनि बोर्ड बैठकमा आयो के हो भन्दाखेरि मैले यो विषयमा मैले आपत्ति जनाएँ। पर्सनल सेक्रेटरी नेपाल क्रिकेट सङ्घको अध्यक्ष र सचिवलाई चाहिन्छ भने चाहिँ मैले किन हो क्यानबाट विधान माइनोरिटीमै राखेर अध्यक्षको मातहतमा रहने गरी सचिवको मातहतमा रहने गरी भने के हो?
सेक्रेटरी त्यसो क्यानबाटै राखिएका छन् भनौँ।
नेपाल क्रिकेट सङ्घको काम गर्ने मान्छे हुनु पऱ्यो नि।
तपाईँ पनि पूर्व सचिव होइन, तपाईँ लाग्नु भएको थिएन त्यसमा
हो, कति अरू कतिपय भएको छ भनौँ न। अब यो रहने गरी भनेपछि त्यहाँ मान्छे छिराउने माध्यम भयो, व्यवस्थापन गर्ने माध्यम।
व्यवस्थापन गर्ने आफ्नो मान्छेहरूलाई।
मैले भने यसमा चाहिँ यो रहेन भनेपछि त्यहाँ साथीहरू कहिले बोलेन। मैले भने मलाई चाहिँ त्यहाँ औँलै देखाएर ठिक छ नि होइन दुर्गाजी, ठिक छ नि होइन भन्ने खालको सम्मबाट गरेर यो च्यालेन्ज गर्ने हिसाबबाट खोज्नु होला। म त भन्ने आज यो कुराको यो त्यहाँबाट चाहिँ यो सुरु भएको। उहाँहरूले सोध्नुभयो, दुर्गाले कुरो प्रश्न उठायो, मुखमा टेप लाएर बस्नु पनि चाहिँ खालको वातावरण बनाउनु खोज्नु भएको थियो होला। मैले त आफ्नो कुरा राखेँ, यो ठिक छैन है, आज ठिक होला भोलि ठिक हुँदैन है भनेर पनि आएको। मेरो व्यक्तिगत कुरा केही छन्, संस्थागत कुराहरू हुन्। संस्थागत भएको ठाउँमा अब हुँदा हुँदा कहाँ के के आएका छन्, कति कुरा उठाएका छन् होइन, यो सबै कुरामा उत्तर दिनुहोस् न। हामीलाई चाहिएको छैन अहिले। मैले त यो क्रिकेटसँग भनौँ न, अब मिटिङमा बोलाउनु भए जान्छु, दिएको जिम्मेवारी भए पुरा गर्ने गर्छु। मसँग खास जिम्मेवारी पनि केही पनि छैन होइन। म खास मिटिङमा उपस्थित भएर जान्छु, त्यही नि मैले आफ्नो अनुकूल जान्छु, म ठिक लाग्यो जान्छु, ठिक लाग्यो जान्न पनि। अब मिटिङमा गएर तपाईँको बोल्नै पाएन किन जाने त्यहाँ? मिटिङमा कुरा राख्ने बित्तिकै उहाँहरू बाहिर निकालेर चाहिँ थ्रेट गर्नु खोज्छ, के हो के हो नि यहाँ? धेरै साथीहरूले फोन गर्नुहुन्छ, यो के लाग्छ भने बोल्दैन मान्छे छैन यार, तिमी त्यहाँ गएर बोल्छौ, बोल यार, कम आफ्नो कुरा राख, भित्र राख, भित्र त्यहाँ ड्यासिङ गर्ने मान्छे पनि भएन, सबै कुरा देखिन्छ भन्नु चाहिँ फेरि के लाग्छ भने ओहो यो त सबै साथीहरूको त फेरि माया त छ नि है, यता साथीहरूको त फेरि आवाज हो नि, म त्यो सबै साथीहरूले नै त्यहाँ प्रतिनिधि चुनेर पठाएको व्यक्ति हो नि, भोलि म क्रिकेटसम्म नहुन सक्छु, मलाई अब आवश्यक पनि छैन।
त्यसो क्यानमा यस्तो खालको समस्या किन आयो, को यसको कारण?
होइन, मैले कारण भने नि यो सबैको अन्त्य हुनुपर्छ। कारण हामी सबै हौँ, कारण हामीभित्र भएको अहमता हो, कारण म भित्रको मपाइत्व हो, हामीभित्रको मपाइत्व हो, त्यो हटाउनुपर्छ र यो साझा बनाउनुपर्छ। हामीमा गयो भने सबै कुरा सर्ट आउट हुन्छ।
त्यसो भए क्यानका चाहिने अध्यक्ष र सचिवहरू चाहिँ सामूहिक बन्न सकिन, सबैको लागि बन्न सकिन, उहाँहरू व्यक्ति त होइन नि त।
होइन, मैले व्यक्तिगत भन्नु खोजिनँ कि मैले जस्तो होइन, मैले व्यक्तिगत रूपमा केही कसैलाई गर्न सकिनँ कि मैले त यो केही कुराहरूमा बोले पनि थिएँ, अध्यक्षको विषयमा पनि मैले प्रश्न गर्छु, मैले अध्यक्षलाई गर्छु, किनभने अध्यक्ष हामी सबैको अध्यक्ष हो, हामीले पनि उहाँलाई सर्वसम्मत अध्यक्ष बनायौँ, त्यसैले उहाँ हाम्रो पनि अध्यक्ष हो उहाँ। अब हामीले त दुई कार्यकाल म त उहाँसँग लामो समय काम नै गरेँ होइन, उहाँसँग उहाँको धेरै निकट भएर नै काम गरेँ मैले उहाँको, अहिले पनि म उहाँसँग निकटै छु, उहाँको चाहिँ धेरै कुरामा लाग्छ।
सचिव भएर पनि काम गर्नुभयो नि तपाईँले।
तर के भने अध्यक्षज्यूलाई भोलि अप्ठ्यारो पर्न सक्छ, क्रिकेटसँग अप्ठ्यारो पर्न सक्छ, किनभने हामी धेरै चाहिँ लफडाबाट आएका छौँ। क्रिकेट सङ्घको चाहिँ एउटा चाहिँ हिजोको दिनमा नि मुद्दा मामिला हुँदै निलम्बन हुँदै त्यो बाटोबाट आइरहेछौँ भने फेरि त्यही बाटो नजाऊ। हुन त अहिले हामी बोल्ने हो कि त्यो भित्रभित्र बसेर खेलेर खुसुसु गरेर मुद्दा हाल्न जाने, हरेक कुरामा जाने त्यो वाला होइन। म त स्पष्ट कुरा अगाडि राख्ने हो, त्यो खुरापाई दिमाग चल्दैन कि।
तपाईँलाई के चारजनालाई स्पष्टीकरण सोध्यो, अरूले स्पष्टीकरण दिनुभयो कि दिनु भएन? सोधिहाल्यो तपाईँले त भन्नु सक्नुभयो मैले दिइनँ भनेर।
मलाई त्यो विषयमा मलाई किनभने यो स्पष्टीकरण भन्ने शब्द नि मलाई किन छैन भने म बोर्डमा उपस्थित भएका छु, म बोर्डमा आएको छु, मैले सार्वजनिकमा पाएको छु सबै कुराहरू, त्यो चाहिँ के अरे त्यो मिडिया मार्फतबाट चाहिँ त्यो जानकारी पाएँ। म बोर्डमा भएको मान्छे, म कुन चाहिँ नेपाल क्रिकेट सङ्घको कुन चाहिँ विधानको कुन चाहिँ धारा कुन चाहिँ उपधारा मार्फत मलाई चाहिँ त्यो स्पष्टीकरण सोध्यो, म त्यसको स्पष्टीकरण हुन चाहन्छु। र मलाई लाग्थ्यो नि के हुन्छ, मसँग भएको इलेक्टेड भएको छ के चाहिँ मान्छेले मलाई स्पष्टीकरण सोध्न मिल्छ?
त्यसो मन लाग्दियो त्यो यसो
त्यहाँ चाहिँ बोर्डमा भएको मान्छेले एउटै विधानमा त आएको होइन हामी
यति बुझौँ कि तपाईँले चाहिँ जुन जुन चाहिँ क्रिकेटमाथिको चाहिँ उठेका प्रश्न थिए, पदाधिकारीमाथि उठेका प्रश्न, त्यसमा बोलेको कारणले गर्दा तपाईँले स्पष्टीकरण सोधियो, यति मात्रै हो।
होइन। उहाँहरूले त्यो प्रोपोगान्डा गर्नुभयो, सोधियो भने उहाँले त्यो बनाउनु भयो किन अब यसलाई यहाँ गर्न पाइयो भने यो चुप लाएर बस्छ भन्ने हुन्छ नि त।
तपाईँहरूले अब्बा फैलाउनु त भएन, उहाँहरूको जवाब त्यही छ।
मान्छे त सुन्न, मान्छे त डराएर डरेर कामेर ओहो के के नै भयो ल खत्तम हो भन्ने के हुन्छ? के नराम्रो कुरा बोलेको छु मैले भन्नु त?
तपाईँहरूलाई चाहिँ के आरोप छ भने अब्बा फैलाउनु भयो तपाईँहरू रे।
अब अफवाह भन्नु उठेको प्रश्न त्यो अमेरिकामा त्यो मान्छेले चाहिँ के अरे त्यहाँ जर्सीका उठेका त्यहाँको कमेन्ट हामीले गर्न लाग्यो र मैले गर्न लाग्यो? त्यो खेलाडीले चाहिँ दुनियाँ लिएर गएर राताराति लग्यो भनेर त्यो कुराको मैले गर्न लगायो, भिडियोमा सार्वजनिकमा भिडियो पठाए मैले गर्न लाग्यो? नेपाल क्रिकेट सङ्घको अध्यक्ष व्यवस्थापक भयो भनेर पत्र के राखेको पत्र मैले लेखेको हो, पत्र लेखाएको छ त। नेपाल क्रिकेट सङ्घको अध्यक्षमाथि प्रश्न उठेपछि नेपाल क्रिकेट सङ्घको अध्यक्ष चाहिँ व्यवस्थापक भएर जानुभयो भन्ने प्रश्न मैले लेखेको हो। प्रश्न लेख्नेहरूमाथि कुरा गर्न नसक्ने, उत्तर दिनुपर्नेहरूले उत्तर दिन नसक्ने, तपाईँ आफै सोध्नु मैले लेखेको हो त।
विवाद त एमबिसीसम्म पुग्यो, कोही मान्छेले चाहिँ लाने खोजेन पनि विवाद आयो।
भिजाको लागि सुन्नुहोस्, प्रधानमन्त्री कार्यालयले तपाईँको चाहिँ मान्छे निष्कासन गर्यो भने भिजाको लागि पत्र मैले लेखेको हो भन्नु त।
त्यो कत्रो चाहिँ के के भने त्यो कम्पनी मार्फत मिलेर चाहिँ यहाँ चाहिँ करोडौँ रुपियाँको कुरा बाहिर आयो भने त्यो मैले गरा हो, मैले गरा हो त। अब भन्नुहोस् भने यो त प्रश्न उठेपछि के हो भने सोधे हो, यो संस्था हो। अब उहाँ के गरिरहनु भएको छ भने यहाँ आतिरहनु भएको छ, ए खत्तम भयो, अब के मेरो सबै सकियो भनिहाल्नुहोस् होइन। त्यो यो संस्था हो, पारदर्शिता हो, पारदर्शिताको कुरा हो छन् भने धेरै कुराहरू चाहिँ अलिकति बुझ्नुपर्छ। यो संस्था हो होइन, हामीले भोगेका छौँ, विगतका पनि धेरै कुरा भोगेर आएका छौँ, सिकेर आएका छौँ भने यस्ता खालका कुराहरू संस्थामा बहस हुन्छन्, बहस हुनुपर्छ, छलफल हुनुपर्छ, छलफलको विषय बन्नुपर्छ। यो सार्वजनिक, मैले भने सार्वजनिक विषयको सार्वजनिक चासो भएको संस्था हो नेपाल क्रिकेट सङ्घ। आजको दिनमा सबैभन्दा धेरै मान्छे जनताले चाहिँ हेर्न खोजेको संस्था हो। त्यो भने त त्यो सबै कुरामा रहनुपर्ने हो नि।
यी पाटोमा छानबिन हुनुपर्छ या तपाईँहरूले चाहिँ यसको निकास दिनुपर्छ पदाधिकारी, नभएपछि राज्यले चाहिँ छानबिन गर्नुपर्छ। जसले चाहिँ जजमाथि प्रश्न उठेको छ राज्यले चाहिँ निगरानी गर्नुपर्छ।
अब होला त्यसको विषयमा हुनुपर्छ भन्ने नि, किनभने यो सबै कुरा प्रश्न उठ्छन् भने मैले त यसमा केही पनि यो कुराहरूमा खासै धेरै
पहिला तपाईँहरूबाट निकास आओस्, नभएपछि राज्यले त निकास दिनु पऱ्यो नि त। यो पाटोमा
त्यसमा त अब केही कुरा मैले धेरै कुरा, किनभने तपाईँलाई जुन तपाईँले सोध्नुभयो यो किन भयो कसरी भयो भन्ने कुराहरूमा मैले जानकारी नभएको विषयहरू अहिले पनि भन्छु। यो अहिले
क्यानमा आर्थिक पारदर्शिता छैन, स्पष्ट हो हामी वर्तमान अवस्थामा।
पारदर्शिता भएको भए त सबै कुरा रहन्थ्यो, मैले छैन म त भन्न सक्दिनँ होइन। अब पारदर्शिता पनि गराउनु प्रयत्न गराउनु भयो होला। अब त्यहाँ सिएफओ सरहरू हुनुहुन्छ, त्यहाँ अहिले जनरल म्यानेजर सरहरू हुनुहुन्छ, त्यहाँ विभिन्न विभाग हाम्रो पनि आफ्नै छन् होइन, प्रयत्न होला होइन। त्यो विषयमा मैले खासै गर्न खोजिनँ, तर हामीले चाहिँ त्यो खालको महसुस गर्न पाएका छैनौँ। मैले चाहिँ त्यो खालको महसुस गर्न पाएको छैन, किनभने फेरि अब यहाँ भन्ने बित्तिकै फेरि के छ भने बाहिर आएर ए के के नै हाल्यो मैले गरेर आएको थियो यसले हिजोको दिनमा, अब अहिले त केही पनि भएन, त्यसपछिबाट कराइरहेको छ भने भनिदिने कि फेरि फोकट, बुझ्नु भएन? मान्छेलाई अफवाह फैलाइदिने नि त, कत्रो कत्रो चाहिँ यिनीहरू चाहिँ गरेर आएको नि त, यहाँ देख्नु भएको छ तपाईँले भनिदिने मान्छेलाई त्यो गरिदिने। अब बुझ्दै गएको छन् मान्छेले। हेर्नुहोस् यो पछिल्लो एक वर्ष पनि भएको छ नेपाल क्रिकेट सङ्घ, यहाँ सबै छचाछल सबैमा छर्लङ्ग भइसकेको छ। नेपाल क्रिकेट सङ्घलाई यो भर्ती केन्द्र बनाइदिएछ, आफ्नो मान्छे सेटलमेन्ट गर्ने एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ त्यहाँ स्थापित बनाउँदैछ, सबैले बुझिसकेको छ। काम गर्ने जिल्लाहरूलाई केही पनि छैन, आफ्नो अनुकूल भएको मान्छे कहाँ कहाँ छन् यसो गर्ने त्यो खालको भइरहेछ, सबै बुझिसकेको छ। अनि कहाँबाट कसरी हुन्छ त्यो आफू अनुकूल बनाएर आफ्नै फाइदा लिने भन्दा केही काम नगर्ने त्यो रूपमा गएको सबैले मैले सबै छर्लङ्ग भइसकेको छ, नबोले मात्र हुने के, किनभने यसरी थ्रेट आउला फेरि भोलि, सबै त म जस्ता हुँदैन नि त बोल्न। मलाई त जुन मलाई त किनभने अब क्रिकेटमा मलाई भोलि यहाँबाट केही स्वार्थ लिनुभयो, मलाई यहाँ क्रिकेटमा बसेर केही गर्नुपर्ने भयो, म क्रिकेटभन्दा बाहिर मेरो ठाउँै नभए पो मलाई डर भयो त, बुझ्नु भएन?
स्पष्टीकरण सोल्ला भन्ने डर छ।
क्रिकेटै मात्र रहेर म त क्रिकेट सक्यो भने मेरो सारा संसार सक्यो भने पो डर हुनेलाई पो डर हो त।
अब वर्तमानमा कुरा गरौँ थोरै।
मलाई त त्यसमा केही आपत्ति छैन। म त क्रिकेटसम्म जुन दिनसम्म रहन्छु, म जहाँ पनि रहन्छु, म स्पष्ट साथमा कुरा राख्छु, आफ्नो कुरा राख्छु। म रहेको दिन पनि हिजो दिनमा पनि मैले उत्तर दिने ठाउँमा हुँदा पनि उत्तर दिएर हिँड्ने प्रयत्न गरेँ हो, सबलाई मिलाएर लाने प्रयत्न गरेँ हो, सबसँग गरेँ हो। र आज पनि के छ भने म सबसँग मिल्नलाई पनि एकदमै म मिलेरै काम गर्ने मान्छे हो, मिलेरै हिँड्ने पनि मान्छे हो। अब कसैले च्यालेन्ज गर्छ भने त फेरि अब त्यो ठाउँमा त फेरि के हुन्छ भने आउनुहोस्, अब त्यसो तपाईँहरू लाग्नुहोस् हुन्छ भने मैले तपाईँलाई हजुरीगिरी गर्न म सक्दिनँ, तपाईँहरूले गरेको गल्तीहरूलाई म साथमा लिएर जान सक्दिनँ। अब त्यो सबै कुराहरूमा मैले उहाँहरूलाई स्पष्ट बनाएको छु, आउनुहोस्, सहकार्य गर्ने विषयमा सधैँ मेरो हात सधैँ साथमै रहन्छ, रचनात्मक कुराहरूमा तपाईँलाई साथ रहन्छु। तर रचनात्मक तपाईँ एकलौटी कुराकानी गर्नु खोज्नु, तपाईँले एक्लै पेलेर जानुहुन्छ भने त्यहाँ मेरो चाहिँ म मेरो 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 भूमिका फेरि मेरो विमति रहन्छ।
विमति हुन्छ। अब वर्तमान इस्युमा संवाद र अहिले नेपाली क्रिकेट टिम चाहिँ नि बेङ्गलोरमा चाहिँ नि सुविधा सम्पन्न चाहिँ नि एकाडेमीमा चाहिँ पुगेको छ भन्ने समाचार बाहिरको छ र यो सत्य पनि हो। अब चाहिँ नि जुन खालको प्रदर्शन नेपाली टिमले देखाएको छ यसमा चाहिँ थुप्रै प्रश्नहरू पनि उठे, यसलाई चिर्नुपर्छ भन्ने पाटोमा हामीले संवाद गऱ्यौँ। अब त्यसै वर्तमान चाहिँ नि योजना खाकाहरू तपाईँहरू के के हुन् खास अब टिमलाई चाहिँ नि यही अवस्थामा कायम गर्न योभन्दा अझ माथि लानुको लागि चाहिँ नि बनाएका रणनीति योजनाहरू के के छन् क्यानमा, के हो खास टिम?
फेरि छलफल अस्ति भएको छ बोर्डमा यो विषयहरूमा, किनभने अब हाम्रो चाहिँ इन्टरनेसनल रिलेसनको कुराहरू अलिकति हामी पछि परिरहेको थियौँ। अहिले पछि चाहिँ भारतीय क्रिकेट बोर्डसँग जुन अहिले एउटा अप्रोच भएको छ त्यो राम्रै कुरा लाग्छ मलाई, किनभने यो बेङ्गलोरमा गइरहेको छ। जस त्यहाँ गएर
अहिलेसम्मकै राम्रो एकाडेमी हामीले पायौँ भन्ने समाचार बाहिरको छ, कतिको तपाईँहरूलाई त बढी थाहा हो।
होइन एकाडेमी राम्रो, एनसिए त अब भारतको त र त्यो बेङ्गलोरको एकदम प्रतिष्ठित हो, राम्रै मध्ये यो विश्वकै राम्रोहरूमध्येको एउटा होइन, एक हो। त्यसमा नेपाली खेलाडी अहिले हामी कहाँ त समय पनि छैन, यहाँ त यो बर्खाले गर्दाखेरि प्र्याक्टिस गर्नु पाइरहेको अवस्था छैन। त्यहाँ चाहिँ केही भएन किनभने लिग टूको म्याचहरू सुरु भइसकेका छन् भने त्यहाँ जानुपर्छ, त्यहाँ प्र्याक्टिस गर्नुपर्छ भने पनि त्यो राम्रै लाग्छ। किनभने बिसिसिआईले पनि हामीलाई लामो समयदेखि चाहिँ उहाँले भन्नु भएको थियो कि ल अलिकति हामी राज्यको तवरबाट चाहिँ त्यो अप्रोच हुनु पऱ्यो भन्ने कुरा भएको थियो। अब अस्ति चाहिँ जब भारतीय विदेश मन्त्री नेपाल आइसकेपछि त्यो राज्यको तवरबाट त्यसलाई चाहिँ एउटा गएको छ।
ए पहिला पनि भएको थियो एकचोटि यो जमानामा हामीले कतिपय ठाउँहरूमा चाहिँ त्यो बुझ्दाखेरिमा पहिला पनि 2013-14तिर म ठ्याक्कै थाहा भएन, डेट थाहा भएन, त्यो बेला पनि एकचोटि यो खालका चाहिँ अप्रोचहरू भएको थिए। र दिल्लीको स्टेट क्रिकेट बोर्डसँग पनि हामीले त्यहाँ एउटा चाहिँ कन्ट्र्याक्ट जस्तो भएको रहेछ त्यो बेलामै पनि बुझेअनुसार। त्यसलाई पनि हामीले अलिक गर्नु सकेन, त्यसलाई पनि अलिक गर्नुपर्ने छ।
अब हाम्रो योजना के हो, म ठ्याक्कै चाहिँ कहाँनिर सोधौँ भने हाम्रो टिमको जुन प्रदर्शन छ त्यो उच्च लेभलको छ। अब हामी कोही भन्दा पनि कम छैन भनेको जुन चाहिँ साउथ अफ्रिका हामीले खेल्यौँ, हाम्रो टिमलाई राम्रो एक्सपोज भयो, राम्रो अभ्यास भयो, चाहिँ हरेक टिमसँग टक्कर दिन सक्छ, जित्न सक्छ भन्ने चाहिँ प्रभाव देखाइसक्नु भएको छ। त्यो अनुसारको योजना के हो त? अब कहाँ छ त, कहाँनिर छ, तपाईँहरूले के बनाउनु भएको छ?
अलि भने अहिले हाम्रो त्यो अहिले त मैले यही कुरा जोड्नु खोजेँ कि जब त्यसमा जब हामी भारतीय क्रिकेट बोर्डसँग नजिक भयौँ भने एउटा भारतले चाहिँ हामीलाई राम्रो खालको चाहिँ बेला चाहिँ ट्रेनिङको लागि, किन हामी यहाँ खाली बस्नु नपऱ्यो भने अहिले पनि हाम्रो केही केटाहरू ट्रेनिङ गरेर आएका छन्, त्यसलाई चाहिँ नियमित रूपमा बनाउनु एउटा सकियो भने चाहिँ त्यो एउटा राम्रो माहौल बन्छ। किन भारतसँग हाम्रो छिमेकी राष्ट्र क्रिकेटको पावर हाउस होइन, त्यहाँ चाहिँ एउटा सबै सुविधा सम्पन्न भएको ठाउँमा त्यो हामीले फाइदा लिन सकेका हौँ कि भन्ने चाहिँ धेरै समयदेखि हाम्रो यो चाहिँ छलफलको विषय बनायो। र अहिले पछिल्लो समय चाहिँ हामी त्यसलाई नै फोकस गरिरहेको छौँ कि राज्य तौरबाट त्यो कुरो भइसकेको छ। राज्यमै जब विदेश मन्त्री आएपछि विदेश नेपालको भ्रमणको क्रममा नै त्यो एउटा चाहिँ उहाँहरूले नेपालको क्रिकेटका पदाधिकारी लगायतका क्रिकेट सङ्घसँग सम्बन्धित भएका व्यक्तिहरूलाई भेट्नु भएको छ। त्यसले के हो भने त्यहाँ चाहिँ एउटा चाहिँ अप्रोच भएको छ, जब त्यसले चाहिँ हामीले फाइदा लिनुपर्छ। र अब बिस्तारै हामीले खेलाडीलाई बिजी राख्नु पऱ्यो। एउटा दुइटा टुर्नामेन्ट मात्रै खेलेर हामी अब क्रिकेटमा चाहिँ अगाडि बढ्यो भन्ने हिसाबले होइन, किन हामी योभन्दा अबको 4 वर्ष हामीलाई ठुलो च्यालेन्ज छ। लिग टूको म्याचहरू हामीलाई गर्नुपर्ने छ, त्यसपछि डोमेस्टिक क्रिकेटको छ, विश्वकप हामीले ब्याक टु ब्याक खेल्नुपर्छ। अहिले भने झन् आइसिसीमा अलिकति एउटा चाहिँ विश्वकपको लागि एउटा हामीलाई बाटो खोलिदिएको छ, त्यो तिनवटा टिमहरू राख्ने भनेपछि अलिकति बाटो फरक भएको छ, हामीलाई अलिक सहिलो भएको छ। त्योभन्दा बाहेकको कुराहरूमा चाहिँ हामीले फेरि पनि चाहिँ हामीलाई चुनौतीहरू धेरै छन् क्रिकेटमा। यो सफलतालाई जोगाउनु
अब आम दर्शकको अपेक्षा पनि के छ भने तपाईँहरूप्रति टेस्ट राष्ट्रसँग विभिन्न खेल गरिदियोस् होस् भन्ने चाहिँ एक खालको चाहना छ, त्यसको लागि के तयारी गर्नुभएको छ तपाईँहरू?
टेस्ट राष्ट्रहरूसँग बिस्तारै त भयो नि, जस्तै वेस्ट इन्डिज टिमसँग हामीले गत वर्ष खेल्यौँ, भले 8 टिमसँग खेले पनि त्यो राम्रो टिम थिए, त्यही टिमका चाहिँ विश्वकपमा खेल्न जाने खेलाडीहरू थिए।
अबको तयारी भन्नु खोजेँ, जसरी अफगानिस्तानको चाहिँ संवाद चलिरहेको थियो, यो खास संवाद मात्रै हो कि बहस मात्रै हो कि आम दर्शकमा त एकदम लोकप्रिय भएको छ यो बहस, कि तपाईँहरूको पहल भएको छ?
त्यस्तो मलाई ठ्याक्कै थाहा भएन, हेर्नुहोस् होइन, थाहा मैले त्यत्तिकै थाहा नभइकन बोल्ने कुरो भएन। अब कसैले लिएको भए थाहा छैन, यो बोर्डको विषय छलफलको विषय भएको छैन। तर हामीले चाहिँ एउटा भनौँ न आयरल्यान्डसँग, वेस्ट इन्डिजसँग, जिम्बाब्वेसँग, यो टेस्ट राष्ट्रहरूसँग चाहिँ पहिला पनि एकदम क्लोज भएर कुराकानी गरेका हौँ। उनीहरूले चाहिँ के थियो भने भले सबै टिम एकपल्ट चाहिँ नेपाल आउने, एकचोटि त्यहाँ खेल्न जाने खालको एउटा इन्टरनल सहमति जस्तो पनि भएको थियो, त्यो भले त्यो भएको छैन। तर के हो भने बिस्तारै हो हामी अगाडि बढ्दैछौँ। अब बिस्तारै हाम्रो चाहिँ यो डेभलोमेसी चाहिँ बिस्तारै हामीले क्रिकेट डेभलोमेसीलाई अगाडि बढाउँदैछौँ र अझ बढाउनुपर्छ। त्यसको लागि चाहिँ एउटा भारत एउटा माध्यम बन्न सक्छ, भारतीय क्रिकेट एउटा सँग माध्यम बन्न सक्छ। किन धेरै आएको टिमको विषयमा चाहिँ हामीलाई अलिकति सहयोग गरिदिने भने हाम्रो क्रिकेट माथि पुग्न सक्छ। र त्यो टेस्ट राष्ट्रहरू चाहिँ कुरा चाहिँ अब बिस्तारै अगाडि, किनभने हेर्नुहोस् last time West Indies team आउँदा, आयरल्यान्ड टिम आउँदाखेरि मेरो टेस्ट राष्ट्र आयो नि त,
त्यसो नेपालको लागि होम ग्राउन्ड भारतमा चाहिँ छनौट गर्नु खोज्नु भएको तपाईँहरूले कस्तो खास के
त्यस्तो त नहोला, किन होम ग्राउन्डै भारतमा बनाउनु भने त नहोला होइन, किन हाम्रो यहाँ आफ्नै एउटा क्रिकेटको यत्रो ठुलो कल्चर छ होइन।
त्यो संवाद पनि सुनिन्थ्यो नि त,
त्यो अब त्यो आएर ट्रेनिङको लागि उसले दियो भने आफ्नो ठाउँमा होला होइन, तर हामी कहाँ त सुन्नु नि यति आफै यत्रो क्रिकेटको एउटा चाहिँ यत्रो चाम भएको देश छ होइन।
चाम भएको ठाउँ,
अब बिस्तारै राज्यले यत्रो ठुलो लगानी गरिरहेको छ अहिले,
पानी परिरहेको बेला पनि हेर्छन् यहाँको दर्शकले भने यस्तो लोकप्रियलाई छोडेर चाहिँ त्यहाँ जान जाने हुँदैन।
अनि राज्यले लगानी गरिरहेको छ। अहिले त अब हामीलाई 5-7 वर्षभित्र चाहिँ क्रिकेटको धेरै संरचना पनि अलिकति पूर्वाधारमा पनि विकास हुन्छ, किन राज्यले अहिले पहिलो प्राथमिकतामा क्रिकेट राखेको छ।
यो पनि खुसी कुरा हो कि प्रधानमन्त्रीले पहिलो मन्त्री परिषदबाटै 300 दिनभित्रै चाहिँ नि अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड चाहिँ निर्माण गर्छु भनेर चाहिँ भनिसक्नु भएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमान क्रिकेट ग्राउन्डलाई भन्नुभएको छ। यो पनि गर्वको कुरा हो कि मन्त्री परिषदको पहिलो बैठकमै पहिलो निर्णय हुनु भनेको ठुलो कुरा हो। यो
धेरै राम्रो कुरा हो, किनभने क्रिकेटप्रति प्रधानमन्त्री जुन चासो राख्नु भएको छ, जुन सरकारले चासो राखेको छ, यो पनि एकदम व्यापक हो। तर हामीले सरकारको चासो मैले भने जसरी हामीलाई 5 करोड रुपियाँ दिएको थियो, त्यो 5 करोड जस्तो खेर नजाओस्, पानीमा खेर नजाओस्। हाम्रै आन्तरिक कुरो मिलाउन नसक्दा हामी आफू आफै चाहिँ भनौँ न, हामी आफू भन्दा हाम्रै पदाधिकारीहरूले एउटा कार्यविधि बनाउन नसक्दाखेरिमा अरू अरूतिर ध्यान हुँदाखेरिमा त्यो पैसा गुमाए जस्तै गरी फेरि यो पनि त्यसरी नजाओस्। यसलाई ठुलो चाहिँ यो राज्यले प्रधानमन्त्रीले त्यो एउटा चाहिँ इनिसिएटिभ लिनु भनेको धेरै ठुलो कुरा हो। त्यहाँ 300 दिन भनेको अब कति सम्भव होला होइन, अब त्यो आफ्नो ठाउँमा होला, त्यो चाहिँ भोलि समयले देखाउला। तर प्रधानमन्त्री जतिले चाहिँ उहाँले चासो राख्नुभयो, जति चाहिँ त्यो भनेको फास्ट ट्र्याकमा काम गर भनेको हो नि त। 300 दिनको अर्थ भनेको एकदम छिटो द्रुत गतिमा काम गर भनेको हो। राज्यले बजेटका कुराहरूमा चाहिँ सुनिश्चितता गर्छु भनेको छ, बजेट छ, त्यहाँ फ्लडलाइटदेखिबाट गरेर चाहिँ क्रिकेटको चाम छ भने भोलि चाहिँ के हो भने क्रिकेट चाहिँ अब यो देशको उद्योग बन्न सक्छ भन्ने कुरा हो बिस्तारै। किन क्रिकेटको विषयमा
नेपालको पहिचानै भइसक्यो अब त एक खालको चाहिँ नि।
यत्रो धेरै मान्छे आउँछन् हेर्नुहोस्, यहाँ चाहिँ राम्रो राम्रो दुई चारवटा टिम बोलाउन सक्ने हो भने यहाँका होटेलहरूकोदेखिबाट गरेर अन्य चाहिँ तपाईँको टुरिज्मदेखिबाट सबै कुरा वृद्धि हुन्छ, सबै कुरा बढ्न सक्छ।
त्यसैले चाहिँ यो त्यो अहिले पछिल्लो समय चाहिँ प्रधानमन्त्रीलाई पनि यो कुराहरूको ज्ञान भएको छ। हामीले पनि एक दुईचोटि मैले पनि भेट हुँदाखेरिमा उहाँसँग केही कुराहरू साट्ने मौका पाएँ, यो कुराहरू राखेको थियौँ होइन। त्यहाँमाथि यो राज्यसँग नै क्रिकेटलाई जोड्नुपर्छ है, राज्यले यसलाई इनिसिएट गर्नुपर्छ है, किनभने हामी चाहिँ त छिमेकी राष्ट्र यति ठुलो भारत छ, यसलाई चाहिँ हामीले चाहिँ अलिकति लिनु सक्यो भने पूर्वाधारमा उनीहरूले हामीलाई सहयोग गर्छन्, अरू अन्य कुरामा सहयोग गर्छन्, हाम्रो खेलको लागि चाहिँ यसले अगाडि बढाउन सक्छन् र ट्रेनिङ सेन्टरको रूपमा जुन ट्रेनिङ एउटा हबको रूपमा त्यो चाहिँ नेपाललाई एउटा विकास गर्न सकियो भने क्रिकेटको चाहिँ विकास हुन्छ। त्यो हामीले आइसिसीको प्रेसिडेन्ट त्यहाँ आउँदा नि कुरो राखेका थियौँ। तपाईँको चाहिँ यो इन्टरनेसनल चाहिँ एउटा चाहिँ बनाउनु पऱ्यो है, यो ट्रेनिङ सेन्टरको रूपमा चाहिँ यसलाई स्थापित पारिदिनु पऱ्यो, यो सबै जो पनि आएर गर्न सक्ने खालको त्यो भयो भने यहाँ धेरै मान्छेहरूले यहाँ ट्रेनिङ गर्न आउँछन्। हामी कहाँ धेरै कुरा छ, यहाँको सेक्युरिटीको हिसाबले हामी चाहिँ धेरै स्ट्रङ छौँ, हामी कहाँ त्यो खालको समस्या छैन। प्राकृतिक सौन्दर्यको हिसाबले हामी जस्तो यो देश यति चाहिँ अब्बल छ, हामी कहाँ 15-15 मिनटको फरकमा हामी तिन किसिमको हावापानी पाउँछौँ, एकदम गर्मी 40 डिग्री पनि पाउँछौँ, ठिक्क 25 डिग्री पनि पाउँछौँ, तपाईँको 15 डिग्री पनि पाउँछौँ। हेर्नुहोस् त्यो खालको हाम्रो क्लाइमेट हाम्रो देशमा छ। हामी कहाँ अन्य कुराले हेर्छ भने अकोमोडेसनको हिसाबले हेर्छ भने धेरै सस्तो छ हाम्रो देश अरूको तुलनामा, यति सस्तो भएको देश छैन। धेरै कुरा हामीसँग हुँदाहुँदै पनि राज्यले यसलाई पूर्वाधारमा चाहिँ विशेष त पूर्वाधारमा गर्ने हो भने राज्यले गर्ने हो भने र त्यो चाहिँ गर्नु छ भने यो देशको चाहिँ अर्थतन्त्रको पनि एउटा मेरुदण्ड बन्छ है खेलकुद।
क्रिकेटको भविष्य उज्जवल छ भन्नु,
क्रिकेट मात्र नभइकन खेलकुद नै समग्र यो ट्रेनिङ सेन्टरको रूपमा यसलाई चाहिँ डेभलप गर्न सक्यो भने चाहिँ क्रिकेटलाई चाहिँ हुन्छ भनेर अहिले हामीले पछिल्लो बस पनि चलाइरहेको छौँ विभिन्न ठाउँहरूबाट, अनि केही स्पोर्ट्स फोरमहरूबाट बसेर हामीले त्यसलाई चाहिँ यो है अब चाहिँ यो नेपाल चाहिँ स्पोर्टिङ हबको रूपमा डेभलप गर्नुपर्छ भनेर हामी यसलाई चाहिँ अलि
क्रिकेटको माध्यमबाट विश्वकपमा नेपाललाई राम्रोसँग चिन्यो, यो ठुलो कुरा हाम्रो लागि, गर्वको कुरा हो नि त।
क्रिकेट ठुलो ठुलो धेरै कुरा किन विश्वकपमा नेपालका हेर्नु त
टुरिज्मको लागि ठुलो फाइदा भएको छ नि त, नेपाल भन्ने देश रहेछ भनेर क्रिकेटको माध्यमबाट धेरै चिनेको छ।
त्यहाँ कति कति चाहिँ त्यो युट्युबतिर पनि मैले हेरिरहेको थिएँ, त्यसमाथि त्यो साइडहरूमा पनि नेपालको झन्डा देखाउँदाखेरिमा चाहिँ त्यो वर्ल्ड विश्वकप खेलेपछि चाहिँ नेपालको झन्डा चिन्ने मान्छेहरू धेरै भए, नेपाल भन्ने देश नै रहेछ भन्ने कुरा मान्छे भयो भनेपछि त्यो लेभलसम्म पनि क्रिकेट लिएर गएको छ। सामान्य मान्छेहरू नेपाललाई
नेपालको म्याचमा चाहिँ खेलमा चाहिँ प्रायः नेपाली बाहेक कोही पनि देख्दैन थियो नि त, यति होइन त, यही होइन त संवाद त।
कत्रो क्रेज छ भन्नु त त्यो अमेरिकामा, जहाँ अमेरिकामा कुनै देशका मान्छेहरू रहनु सक्ने के अरे चाहिँ दर्शक त्यति धेरै थिएन, जहाँ भारतको भन्दा बढी दर्शक हाम्रो थिए हेरी तुलनात्मक रूपमा हेर्ने हो भने।
हामी बढी थियौँ, 100मा चाहिँ नि 99% लगभग हामी पुग्थ्यौँ।
त्यो हिसाब गर्नुहोस् भारतको जनसङ्ख्या कति छ, हाम्रो जनसङ्ख्या कति छ, भारतको क्रिकेटको कुन लेभलमा छ, हामी कुन लेभलमा छौँ र त्यहाँ दर्शकको चाप कुन लेभलमा छ, त्यो हिसाबले हेर्नु त विश्वको हामी सब फ्यान फलोइङमा त हामी भन्ने क्रेजी फ्यान कोही होला।
तर यो विगतमा अहिले वर्तमानमा हेर्ने हो भने कैयौँ टिमहरूले चाहिँ फेरि खेल सुरु गरिसकेको। भारतकै कुरा गरौँ, भारतले आफ्नो खेल खेलिरहेको छ, अफगानिस्तानले खेलिरहेको छ, तर हामी विश्वकप खेलेपछि चाहिँ नि लिगको पूर्व सन्ध्या पनि खेल खेलाइनु पर्थ्यो, किन सम्भव भएन?
यस्तो छ। अब उनीहरूको त्यो चाहिँ कतिपय आइसिसीका चाहिँ टेस्ट नेसनहरूका चाहिँ पहिले नै प्लान यो चाहिँ सेड्युलमा बनिसकेका हुन्छन्, 2-3 वर्ष अगाडिदेखि उनीहरूको सेड्युल तयार भइसकेका हुन्छ, को कहाँ गएर खेल्ने कहाँ खेल्ने त्यो सबै कुरा राखेर बनिसकेका हुन्छ। तर हाम्रो त्यो सेड्युल बनिसकेको छैन अहिले पनि होइन।
हाम्रो पनि त पहल हुनुपर्थ्यो नि भन्नु खोजेको, समयमा चाहिँ पहल बहस तपाईँहरूले गर्नुपर्ने होइन त।
पहल बिस्तारै बिस्तारै पहल हुँदै होला, बिस्तारै पहल हुँदै होला, किनभने बिस्तारै हामीले अहिले सोचे अनुसारमा पदाधिकारीज्यूहरूले तयार गराउनु भएको होला, किनभने सबै कुरा त हामीलाई जानकारी हुँदैन, किन यो दायित्व पनि फरक हो, किन्तु त्यो अनुसारको फरक पनि दायित्व छ, उहाँहरू पनि गरिरहनु भएको होला। केही कुराहरूमा हामीले पनि हाम्रो लेभलबाट गर्न सक्ने कुराहरू हामीले पनि गरिरहेका छौँ केही कुराहरू।
त्यसो लिगको पूर्व सन्ध्या हामी कसरी खेल्दैनौँ अहिलेसम्म जानकारी अनुसार,
अनि ओमानमा खेल्ने कुरा भन्ने चाहिँ जानकारी पाएको छु मैले अहिले चाहिँ ओमानसँग चाहिँ र क्यानाडासँग के अरे वेस्ट इन्डिजमा के अरे क्यानाडामा खेल्ने भन्ने कुरा चाहिँ मैले जानकारी प्राप्त भएको थिएँ। सायद केही एउटा प्र्याक्टिस मात्रै खेल्ला, किन इन्डियामा पनि त्यहाँको केही टिमहरूसँग खेल्ने भन्ने कुरा चाहिँ जानकारीमा बुझेको छु। यही हो कि फेरि किनभने फेरि तपाईँले भन्नु भने फेरि मलाई पनि धेरै कुरा अहिलेसम्म यो बोर्डमा छलफल हुँदैन, पहिला ग्रुपमा सेयर हुन्थ्यो, अहिले हाम्रो त ग्रुपमा पनि खासै सेयर हुँदैन कि भएपछि को कहाँ के भएको छ भन्ने कुरा पछि प्रेस कतिपय कुरा प्रेस रिलिजबाट आए थाहा पाउँछ क्या। अब बोर्ड धेरै बोर्ड सदस्यहरूले चाहिँ भन्नु सक्दैन नि, मैले तपाईँलाई भन्ने धेरै बोर्ड सदस्यहरूले प्रेस रिलिजबाट आए थाहा पाउँछ।
अनि यसरी कसरी क्यान्सल छ त भन्नु खोजेँ?
अब मैले त्यही भन्न आएको छु, म त अलिकति यो अझ पहिला यो पदाधिकारीको रूपमा केही समय काम गरेँ, त्यसको केही अनुभव भए, केही रिलेसन पनि छ, त्यो हिसाबले धेरै कुरा थाहा पाउँछु, नभने पनि थाहा पाउँछु। किन कतिपय इमेलहरूमा म टच भइरहेको हुन्छु, कतिपय चाहिँ उहाँहरूले पनि त्यो म्यासेजहरूमा त्यो ग्रुपहरूमा म छु, त्यसले गर्दा मैले धेरै कुरा थाहा पाइरहेको हुन्छु, नभने पनि थाहा पाइरहेको हुन्छ कि कतिपय कुराहरू मसँग त्योसँग कन्ट्रीमा भएका चाहिँ साथीहरू पनि कोहीसँग मेरो टच भइरहेको छ, तिनी उहाँहरूले पनि त्यो कुराहरू कहिलेकाहीँ चाहिँ कम्युनिकेसनको माध्यमबाट त्यो कुरा सेयर गरिरहनु भएको हुन्छ, त्यसले थाहा पाउँछु। तर बोर्डका अधिकांश साथीहरूले त्यो जानकारी पाउँदैन, किनभने त्यो सेयर हुँदैन। अब केही दुई एक दुईजनाभित्र त्यो छलफल हुन्छ, त्यो छलफल आएपछि अनि प्रेस रिलिज भएपछि अनि बल्ल हामी थाहा पाउँछौँ, अनि मिडियामा जान्छ भन्नुहुन्छ, मिडियामा जान्छ, मिडियामा थाहा पाउँछन् भनेर यो अनि प्रेस रिलिज गरेपछि मात्र हाम्रो कुरा आउनुपर्छ, आधिकारिक धारणा आउनुपर्छ भने यो नचाहिने कुरामा हामी बढी लागेर चाहिँ अलिकति यो भयो। यो सबै थाहा पाएको भए कहाँ जाँदैछौँ, के गर्दैछौँ, कसो गर्दैछौँ, कुन टिमसँग खेल्छौँ, हामी त्यसमा अलिअलि सहयोग, अलिअलि त्यसमा चाहिँ सल्लाह सजेसन हुन्थ्यो होला, के छलफल हुन्थ्यो होला, के चाहिँ सल्लाह दिन्थ्यो होला, होइन यो होइन यो बेटर हुनसक्छ, यसरी जाउँ, यो हुनसक्छ। रिलेसन त सबैका हुन्छ नि होइन, रिलेसन त सबैको सबैकोसँग हुन्छ नि, किन क्रिकेटमा हामी पनि त 8-10 वर्षदेखि क्रिकेटमै छौँ। यो चाहिँ सेन्ट्रल कमिटीमै म त 6 वर्ष 5-6 वर्ष भयो, केही समय त्यो यो सबै कुरा रहेको छ भने यस्तो अरू पनि साथीहरू छन् पुरानालाई पनि लिनु पऱ्यो। अरू जो छन्, जो सत्तीमा भयो, जो सत्तामा भयो, त्यही मात्र मै मात्र हो भन्ने अनि आफै मात्र गएपछि त यो सबैको चाहिँ पुराना मान्छेहरूलाई पनि लिएर सबैको साझा धारणा बनाएर यो छलफल एउटा बनाएर यो छलफलको विषय बनाएर जाने भने त क्रिकेट अझ योभन्दा धेरै माथि पुग्थ्यो। त्यो हामी चुकेका छौँ।
अवश्य नै सिनियर टिमको पनि हामीले कुरा गऱ्यौँ। अब टिममा जुन खालको चाहिँ ठिकठाक छ अहिलेको लागि त्यो एउटा पाटो होला, तर भविष्यमा आउन सक्ने चुनौती थुप्रै छन्। त्यसको बेसमा के काम हुँदैछ, आधारभूतमा के काम हुँदैछ, जिल्लामा के काम हुँदैछ, क्रिकेटका विभिन्न चाहिँ स्तरहरूमा के काम हुँदैछ। अब इन्डियाकै कुरा गर्ने हो भने इन्डियाले चाहिँ यति खेलाडी परिवर्तन गर्छ कि एकचोटि असफल हुने बित्तिकै फेरि खेलाडीलाई ब्याक ल्याउँछ, फेरि माथि लान्छ। त्यो चाहिँ नि पर्याप्त रूपमा चाहिँ क्रिकेट खेलमा चाहिँ देखिन्छ भारतको चाहिँ टिममा हेर्ने हो भने। तर हाम्रो टिममा हेर्ने हो भने विगत लामो समयदेखि प्राय प्लेयरहरू चाहिँ नि त्यही अवस्थामा छन्, ती खेलाडी नै खेल्छन्। त्यसको विकल्पको भन्ने पनि हामीसँग छैन। त्यसको लागि B team, C team, A team सबै हुनुपर्थ्यो। टिमहरूको बारेमा चाहिँ के हुँदैछ खास तयारी के हो तपाईँहरूको?
अनि त्यही हो, अब हामीले ए टिम त बनायौँ, तर त्यही भनौँ न ए टिम बनायो, ए टिम त्यो एउटा सिरिजलाई बनायो, त्यसपछि ए टिमको अहिले त्यति राम्रो व्यवस्थापन खासै त्यसलाई केही व्यक्ति व्यवस्थापन गर्नुपर्ने थियो।
त्यो पनि तपाईँहरूको व्यवस्थापन जस्तै देखियो नि हेर्दाखेरि त
ए टिम रातारात बन्यो होइन, त्यो रातारात बनेपछि त्यसको चाहिँ एउटा सिरिज खेलायो, त्यसपछिबाट त्यसको केही भएन, प्रपर प्लान छैन क्या।
त्यो छ कि छैन थाहा छैन अहिले पनि।
होइन, प्रपर प्लान भएन भने जस्तै मैले भने फेरि म नि बोर्डमा छु, फेरि कति आलोचना गर्छ भन्छ नि, खालि आलोचना मात्र गर्ने भयो, खालि अब जहाँ पर्छ आलोचना मात्र गर्छ भन्छ होइन नि। देखिने कुरामा प्रपर प्लान भइदिएको भए हामी के गर्छौँ भन्ने कुरा रहन्थ्यो, त्यहाँ रहन सकेन। जिल्ला प्रदेश हाम्रो अहिले पनि बलियो छैन, 1 लाख बजेट छ जिल्लाको, मिनिमम 5 लाख हुनुपर्छ भन्ने त्यो बजेटकै हिसाबले पनि 10 लाख रुपियाँ मिनिमम हुनुपर्छ कि, तर 5 लाख अहिले साल गरौँ अर्को वर्ष गरौँ। हामी चाहिँ पैसा थियो, बिचमा पैसा थिएन, अहिले अलिकति पैसा हामीलाई बजेट पनि हामीले बढाएका छौँ। हामीले चाहिँ एउटा चाहिँ आइसिसीको फन्ड बढेको छ, अहिले विश्वकपको तयारीको लागि पैसाहरू त्यो आएका थिए, एसिसीको लागि पैसा आएका थिए भने त्यो पैसाहरू चाहिँ सरकारले पैसा दिएको थियो भने सबै अलिकति जोड्न पायो भने बजेट बढाउनु मिल्थ्यो, क्रिकेटको तिर थियो होइन।
अहिले त सबैको ध्यान क्रिकेटतिर छ नि त।
त्यसैले यो सबै गर्न पायो हुन्थ्यो भने जिल्ला खासै बलियो छैन अहिले नै राम्रो होइन। जिल्लाहरू अब जिल्लाको विषय गर्ने हो भने धेरै अब यो खेलाडीहरू त्यही भएर भन्छ हामी कहाँ, तपाईँले पनि किन भारत र हाम्रोमा खेलाडीको हामी खेलाडीको पुलै सानो छ, हामी चाहिँ 50-60 प्लेयर छन् अहिले, म्याक्सिमम् 100 पनि प्लेयरको हामी हाराहारी बनाउन सकेका छौँ, नेसनल प्लेयरहरू, इन्टरनेसनल प्लेयरहरू।
अनि जग बलियो हुनु पर्दैन टिम राम्रो हुनुलाई त।
त्यहाँ पो प्रतिस्पर्धा धेरै हुन्थ्यो, धेरै प्लेयर त्यहाँ धेरै प्रतिस्पर्धा हुन्थ्यो, जहाँ धेरै प्रतिस्पर्धा हुन्थ्यो त्यसपछिबाट खेलाडी निखारिन्छन्, त्यसले गर्दाखेरि रिजल्ट राम्रो आउँछ नि होइन। अझ त्यो भारतसँग प्रशस्त प्लेयर छ, उसको सी टिम बनाए पनि उसको बनाउनु पर्ने कन्डिसन देखिसकेको छ, ए बी हुनु न उसले आफ्नो प्लान उसको चाहिँ एकैचोटि दुईवटा तिनवटा टिमले ट्राभल गर्नुपर्ने भइरहेको छ, टुर गर्नुपर्ने भइरहेको छ खेलको लागि होइन। उसको त्यति धेरै खेलाडी छ नि त, तर हाम्रो खेलाडीको पुल सानो, त्यसले गर्दा हामी त्यही खेलाडीमा गर्नुपर्ने छ।
हामीले उत्पादन गर्न सकेनौँ भन्ने प्रश्न होला नि त।
अब हो, अब हेर्नुहोस् त्यस लगतै अहिले चाहिँ अब के यो हाम्रो प्लानमा अब यो एनपिएलको कुरा भइरहेको छ। एनपिएलको पछाडि चाहिँ खेलाडीहरूलाई पनि अलिकति व्यावसायिक रूपमा पनि अलिकति आर्थिक रूपमा पनि बलियो पार्नु पऱ्यो।
तपाईँले एनपिएलको नाम जोडिहाल्नुभयो। एनपिएलको चाहिँ विगतमा विवाद छ हेर्दाखेरि सुरुकै एनपिएलमा चाहिँ ठुलो विवाद आयो, घोटला प्रकरण आयो, त्यसको अझै पनि मुद्दा अख्तियारमा छ, विवाद नै छ। फेरि पनि एनपिएलको चाहिँ संवाद छ, त्यसैमाथि इपिएलको पनि विवाद चलिरहेकै छ भनौँ। दुईवटा पाटोमा खास के हो, कसरी निर्कल गर्नुहुन्छ, खास के हो तपाईँहरू एनपिएल कहिलेदेखि सुरुवात हुन्छ, हुन्छ कि हुँदैन, र विगतको विवादलाई कसरी निर्कल गर्नुहुन्छ तपाईँहरूले?
अनि एनपिएल गर्ने भन्दा अब फर्स्ट बोर्ड बैठकबाटै त्यो कुरा राखेको थियो। हामीले चाहिँ हाम्रै सचिवज्यूको नेतृत्वमा एउटा कमिटी गठन गरेर अगाडि बढ्ने भन्ने विषयमा कुरो भएर अगाडि बढाए पनि थियो, बिचमा केही काम हुन सकेन र अहिले पछिल्लो समय फेरि एनपिएल गर्ने भन्ने कुरा आएको छ। एनपिएलको विषयमा पनि केही कुराहरू अब अहिले सार्वजनिक रूपमा निकालेर हामीले चाहिँ फ्रेन्चाइजीहरूलाई चाहिँ बिडिङको लागि चाहिँ आह्वान पनि गरेका छौँ होइन। नेपाल सरकारको त्यो प्राविधिक कुराहरू धेरै होला नि त्यसमा होइन। अहिले मैले यो अलिकति हेरेको थिएँ अस्ति।
तपाईँहरूको निष्कर्ष के हो? इपिएल त्यत्रो चले खासै विवाद देखिने हेर्दाखेरि, भले पछिल्लो समय विवाद आए पनि, तर एनपिएलको पहिलो पटक नै विवाद ठुलो विवादमा मुछियो, जो चाहिँ क्यानबाटै सञ्चालित थियो।
अनि विवाद यस्तो अनि त्यो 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 प्रयत्न थियो हेर्नुहोस्, त्यो बेला नेपाल क्रिकेट सङ्घले त्यो समयमा कोभिडपछि भर्खरै आएको समयमा आज क्रिकेट त्यो क्रिकेट फरक छ कि समय नै फरक छ क्या। जस्तो हामी हेरिरहेको छौँ नि आज क्रिकेट हेर्नुहोस्, विश्वकप खेलिरहेको छ, एसिया कप खेलेर आएको छ, यत्रो क्रिकेटको चाम भएर आएको बेलाको क्रिकेट कता हो? र त्यो बेलामा कोभिड पछाडि सबै अर्थतन्त्र डामाडोल भएको बेला क्रिकेटसँग चलाउन नसक्ने कन्डिसन भएको बेलामा मार्केटमै त्यो चाहिँ सबै अब भनौँ न खेलाडीलाई कसरी त्यो ल्याउनु पर्ने कन्डिसन थियो, के अवस्था थियो, कहाँ थियो भने त्यो बेलामा एउटा प्रयत्न नेपाल क्रिकेट सङ्घले गरे हो। किन हाम्रो अध्यक्षज्यूको पनि त्यो बेला फर्स्टमै के थियो भने उहाँले म एनपिएल सञ्चालन गर्छु भन्ने एउटा थियो, त्यसलाई हामीले यसलाई उहाँलाई पुरै रूपमा सहयोग पनि गऱ्यौँ, सबै कुरा भयो, बोर्डले पनि यसलाई दियो र एक लेभलको त्यो चाहिँ सुरुवात भयो। विभिन्न अफ्राकल बिचमा आए, केही साथीहरूले निकाले एनपिएलको कहाँ एनपिएल त्यति विवाद हुन्थ्यो र, एनपिएल त एउटा भव्य तरिकाले जान्थ्यो, ए विभिन्न मिडियाबाजी गर्न लगाएर जो मिडियाबाजी गरे भने त्यो बेला मिडियाबाजी गर्न लगाउने मुद्दा हाल्न लगाउने हुँदा हुँदा कैसम्म गरायो भन्छ भने त्यो मैले भनिनु भन्नु पर्दैन होइन। यति लाग्छ त्यो सम्झिने हो भने फेरि त्यो ती साथीहरू सम्झिनु पनि मन लाग्दैन कि।
त्यसो अब चाहिँ चल्नुपर्छ।
अब अहिले पनि सुन्नुहोस्, अहिले पनि के भन्छ नेपाल सरकारले अहिले अनि एनपिएलकै कुरामा अहिले फ्रेन्चाइजी बिड गरिसकेको छ।
इपिएल होइन कि एनपिएल हुनुपर्छ।
हामीले पछिल्लो समय पनि केही लगानी गरेका फ्रेन्चाइजीहरू छन्, जस्तै केही फ्रेन्चाइजीहरूले लगानी गरेका छन्। त्यहाँ चाहिँ कोही साथीहरू अमेरिकाबाट आएर चाहिँ यहाँ लगानी गर्नुभएको छ, उहाँहरूलाई हामीले पुरस्कार दिन सकिरहेको अवस्था छैन। उहाँले के छ केही खेलाडीका पैसा हामीले तिर्न सकिरहेको अवस्था छैन अहिले पनि त्यो फ्रेन्चाइजीहरू बिचमा हिँडेर होइन, त्यसको लागि पनि व्यवस्थापन गर्नुपर्ने छ। धेरै त्यो बेला त फ्रेन्चाइजीले लगानी गरेका हो नि त, त्यो लगानीको पनि सुनिश्चितता गरिदिनु पऱ्यो नि त उहाँहरूलाई। किन त्यो बेला हामीले चाहिँ क्रिकेट सङ्घले नै त्यसलाई चाहिँ के अरे उयो गरेर हामीले के अरे उहाँहरूसँग सहकार्य गरेर गरेका हौँ उहाँहरूलाई होइन। जुन 73 स्पोर्ट्स भन्छ हामीले चाहिँ त्यो उहाँहरूलाई 8 वर्षलाई दिएको थियो भने फेरि 73 स्पोर्ट्समा उहाँहरूले कन्ट्र्याक्ट गर्नुभएको छ। भले बिचमा चाहिँ त्यो जसलाई हामीले दिएको थियौँ त्यो मान्छे भाग्यो, अब उसले पनि के पैसा तिर्नुपर्छ, उसलाई त्यसको नि कानुनी प्रक्रियाहरूमा अगाडि बढ्नुपर्छ, किनभने त्यसको चाहिँ भोलि त पैसा उठाउनु पऱ्यो नि, यतिकै त छोडेर भएन क्रिकेट सङ्घले पाउनु पनि पैसा।
अब हामीसँग टाइम कम छ, मैले अन्तिममा रोकिहालेँ।
अब त्यसैले गर्दा के हो भने यो सबै कुरा जोड्नुपर्ने कुरा हुन्छ होइन, हामीले चाहिँ राख्नुपर्ने कुरा हुन्छ।
अन्तिममा
र अहिले चाहिँ जुन यो 15 दिने सूचना निकालेका छन् त्यो चाहिँ अलिकति अपरिपक्व हो कि क्रिकेट सङ्घको भन्ने लागेको थियो, किनभने 35 दिने सूचना निकालेको यो चाहिँ ठुलो संस्था हो, यसले चाहिँ भोलि यो थाहा छैन मलाई टेक्निकल कुराहरू, नेपाल सरकारको सार्वजनिक खरिद ऐन अनुसार पनि यो 35 दिने सूचना निकालेर त्यसमा चाहिँ अलिकति गर्नुपर्ने थियो कि यो टेन्डर बिडिङ हो कि अथवा चाहिँ तपाईँको सिलबन्दी हो कि अथवा के बिडिङ हो कि अथवा सबै सेटलमेन्ट भइसकेर प्रश्न मात्र के अरे यो प्रक्रिया मात्र पुरा गर्न खोजेको हो कि भन्ने पनि धेरैले आकलन गरेका छन् होइन।
प्रश्न हुनु पऱ्यो। हस्, मैले यहीँ रोकेँ,
त्यसलाई चाहिँ सबै कुरा क्लियर पार्न सक्यो भने चाहिँ क्रिकेट राम्रो हुन्छ। र यो एनपिएल चाहिँ हाम्रो लागि एउटा चाहिँ यो आर्थिक रूपमा पनि खेलाडीलाई पनि बलियो बनाउने र सङ्घलाई पनि बलियो बनाउने माध्यम चाहिँ भन्छ।
अपरिहार्य नै हो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, तपाईँले यो अवसर दिनु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद चाहिँ नि नेपालको क्रिकेटमा चाहिँ नि केन्द्रीय हामीले संवाद गऱ्यौँ। नेपाल क्रिकेट सङ्घमाथि कैयौँ प्रश्नहरू उठेका छन्। यी प्रश्नबाट भाग्ने होइन, यी प्रश्नको जवाब आम जनताले बुझ्न पाउनुपर्छ। सम्बन्धित व्यक्तिले चाहिँ नि यसको जवाब दिनुपर्छ ताकि यसबाट भाग्ने भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।